धन्यवाद कार्यक्रम सञ्चालिकाजी। हामीले चाहिँ कार्यक्रमलाई एकदमै छोटो मिठो गरौँ भनेर टाइमलाई पनि ख्याल गर्दै हामीले ठ्याक्कै 1 बजे सुरु गर्छौँ भनेका थियौँ, तर अतिथिहरूलाई चाहिँ हामीले ढिला गर्नुहुन्छ कि भनेर 12:30 बजे नै निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थिति भइदिनु भयो, यसको लागि चाहिँ म सम्पूर्ण उपस्थितहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यो महिलाको बारेमा विशेष गरेर भर्खरै मात्र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि सम्पन्न भएको छ। हाम्रो यो कार्यक्रम के थियो भने 16 दिने अभियानभित्रै गरौँ न भन्ने प्लान थियो। 16 दिने अभियानमा मात्र किन त महिलाका सवालमा, महिलाका मुद्दाहरूमा कुरा गर्नका लागि हामीले यस्ता अभियानहरू मात्रै किन पर्खिने, त्यसभन्दा पछाडि पनि हामीले यस विषयमा छलफल तथा कुरा गर्न सक्छौँ भनेर नै हामीले यस कार्यक्रमलाई अलिकति पछाडि धकेलेका हौँ। हामीले यो विषय छान्नुको मुख्य उद्देश्य पनि के छ भने जेनजी आन्दोलन पछाडि धेरैजसो प्रभावित त महिला जनप्रतिनिधि हुनुभयो जस्तो हामीलाई लाग्छ। किनभने आन्दोलनको बेला र आन्दोलनपछि पनि उहाँहरूले भोगेका भावनात्मक तथा मनोसामाजिक अवस्था कस्तो रह्यो त, यस विषयमा कसले कुरा गरिदिने त, कसले छलफल गरिदिने त, हामीले चाहिँ गर्नुपर्छ भन्ने लागेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य भनेको नै महिला जनप्रतिनिधिहरूले जेनजी आन्दोलन पछाडि भोगेका मानसिक, भावनात्मक तथा मनोसामाजिक अवस्थालाई बुझ्न र विश्लेषण गर्दै त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। आशा छ हाम्रो उद्देश्य यो कार्यक्रमले चाहिँ परिपूर्ति गर्नेछ। धन्यवाद।
धन्यवाद पवित्राजी। र हामीसँग जोडिने विभिन्न सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका, त्यसै गरी खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका वडा नम्बर 3, कोहलपुर नगरपालिका वडा नम्बर 6, कोहलपुर नगरपालिका वडा नम्बर 7, कोहलपुर नगरपालिका वडा नम्बर 13, केएल दुगड ग्रुप, इन्सेक र बाँके युनिसेफ क्लब र कोहलपुर उद्योग वाणिज्य सङ्घ हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ र आजको यस कार्यक्रमलाई अगाडि आएर प्यानल डिस्कसन सुरु गरिदिनका लागि, हुन त हामी वडा अध्यक्षलाई पनि, कल्पना शर्मा आउँदै हुनुहुन्छ, बिच बाटोमा हुनुहुन्छ। सूचना पाए अनुसार उहाँ चाहिँ धमोजी चोक क्रस गरिसके भन्नुभएको छ। उहाँलाई हामीले बिचमा जोड्नेछौँ, तर हाम्रो कार्यक्रम समयमै सुरु हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम अगाडि बढाएका छौँ र अबको कार्यक्रमलाई अगाडि बढाइदिनका लागि रूपा गहतराज, कान्तिपुर कर्मी रूपा गहतराजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सुरुमै यो हामी धेरै समय लिँदैनौँ, कतिजना हामीसँग हुनुहुन्छ साथीहरू होइन, सहभागीहरू हाम्रो यो कार्यक्रम अवधिभर यहीँ बस्नुहुन्छ र हाम्रो छलफल सुन्नुहुन्छ र हामी छलफल गर्छौँ यो विषयमा। अब यो छलफलले नै सम्पूर्ण निकास दिने वा यो छलफलले नै सम्पूर्ण रूपमा चाहिँ अब भनौँ न, यसले चाहिँ कुनै परिवर्तन दिने होइन, तर एक खालको सन्देश चाहिँ यो छलफलले प्रवाह गरोस् भन्ने हाम्रो उद्देश्य र मान्यता हो। म सुरुमा सङ्गीता सुवेदीजीलाई सोध्न चाहन्छु, यो कोहलपुर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ तपाईँ। तपाईँ त्यो जेनजी आन्दोलनको दिन कहाँ हुनुहुन्थ्यो त्यतिखेर, होइन? अनि तपाईँलाई जब त्यो आन्दोलन भयो नि, हुन त तपाईँसँग मैले योभन्दा अगाडि पनि कुराकानी गरेको थिएँ, होइन? त्यतिखेर चाहिँ तपाईँ के सोचिराख्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
धन्यवाद रूपाजी। सम्पूर्ण प्यानलिस्टहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महिला जनप्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरू, सम्पूर्ण सर्वप्रथम कोहलपुर नगरपालिकाको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको विषयमा जनप्रतिनिधिहरूको मनोविज्ञानमा कस्तो असर परेको छ भन्ने विषयमा आज सञ्चारिका समूहले यो प्यानल डिस्कसन कार्यक्रम राखेको छ। यसका लागि म सञ्चारिका समूहलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विभिन्न कार्यक्रमहरू महिलाहरूलाई सशक्त बनाउनको लागि जुन सञ्चारिका समूहले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, यसको म प्रत्यक्ष रूपमा आफू पनि तपाईँहरूको साथ र सहयोगमा म रहिरहेकै छु र आज पनि अत्यन्त समय सान्दर्भिक एजेन्डा लिएर जुन जनप्रतिनिधिहरूको रूपमा निर्वाचित जनप्रतिनिधिहरूले जेनजी आन्दोलन पश्चात अथवा जेनजी आन्दोलनकै क्रममा उहाँहरूलाई मानसिक रूपमै अथवा अन्य सामाजिक रूपमा भोग्नु परेका समस्याका विषयमा आज हामी यो छलफलमा छौँ र मेरो व्यक्तिगत रूपमा पनि उहाँले तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न गर्दै गर्दाखेरि आन्दोलन 23 गते भयो। 23 गतेको आन्दोलनमा त हामी नगरपालिकामै थियौँ, कोहलपुर नगरपालिकामै थियौँ। पछि केही युवाहरू आन्दोलनकै क्रममा हाम्रो नगरपालिकाको गेट बाहिर आएर आन्दोलन उहाँहरूका मागहरू राखिरहनु भएको थियो। त्यो अवस्थामा जनप्रतिनिधि आएर सम्बोधन गरिदिनु पर्यो हाम्रो मागलाई, हाम्रो जुन एजेन्डा छ त्यसलाई चाहिँ समर्थन गर्नु पर्यो भनिसकेपछि नगरपालिकाको नगर प्रमुखज्यू गएर हाम्रो यो आन्दोलनमा पनि हाम्रो ऐक्यबद्धता छ भनेर हामीले पालिकाकै तर्फबाट नगर प्रमुख ज्यूले नै त्यसमा ऐक्यबद्धता जनाउनु भएको थियो। जेनजी आन्दोलनलाई हामीले कसरी बुझेका थियौँ भने जुन देशको अवस्था छ, पछिल्लो अवस्था, राजनीतिक दलहरूले चाहिँ जुन मनोमानी ढङ्गले नेतागणहरूले चाहिँ हामीले जे गरे पनि हुन्छ र राजनीति अथवा देशको जिम्मा भनेको हाम्रो मात्रै ठेक्का हो भन्ने खालको बुझाइ थियो। अब यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने जुन उहाँहरूको आवाज थियो र जुन सामाजिक सञ्जालप्रतिको प्रतिबन्ध थियो, अत्यन्त जायज माग थियो र यो जायज मागमा हामीले पनि समर्थन गर्नुपर्छ। उमेरका हिसाबले जेनजी नभए पनि हामी युवा समूह भएको कारणले यस्ता भ्रष्टाचार विरुद्धको अभियान, सुशासन कायम गर्नुपर्छ भन्ने जुन मुद्दा थियो, यो मुद्दामा हाम्रो पनि ऐक्यबद्धता छ भनेर हामीले समर्थन गरेका थियौँ। र त्यो दिन जुन 19 जना हाम्रा देशका होनहार युवाहरूले चाहिँ ज्यान गुमाउनु भयो र भोलिपल्टको आन्दोलनले फरक स्वरूप लियो। र त्यस पश्चात नगरपालिका पनि हामीलाई बिहानदेखि नै सूचना आइरहेको थियो, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, नगरपालिकामा पनि नबस्नुहोला र सक्दो सकेसम्म घरमा पनि नबस्नुहोला भनिरहनु भएको थियो। हामीलाई के लागेको थियो भने त्यस्तो खराब बिगार नै गरेन त हामीले के पो गरेका छौँ र भन्ने हामीलाई लागेको थियो। र म चाहिँ त्यो दिन बिहान 24 गते बिहान 10 बजेतिर नगरपालिकै जाने तयारीमा थिएँ। पछि चाहिँ साथीहरूले चाहिँ नगरपालिका आज जाँदा त्यति राम्रो हुँदैन कि, किनभने अब आन्दोलनले फरक स्वरूप लिइसकेको छ, त्यस कारणले अलिकति तपाईँहरू सुरक्षितै बस्नुपर्छ कि भन्ने मलाई पनि बिहानबाट पटक पटक फोन आइसकेपछि म घरमै भएको अवस्था थियो, पालिका पनि गइएन र घरमै बसियो। पछि नगरपालिका पनि क्षति भयो, आगजनी भयो र पछि त मेरो घरमा पनि तोडफोड भयो होइन। त्यो अवस्थामा म घरमै भएको अवस्था थियो।
म सामाजिक सञ्जालमै जोडिएर चाहिँ म घरमै बसिरहेको थिएँ त्यो समय। र त्यो समय बस्दै गर्दा चाहिँ अब त्यो आन्दोलनले चाहिँ अलिक त फरक रूप लिएको कारणले अलि मनमा तरास, डर होइन, अब यो युवाहरूको र त्यसमा पनि जुन युवाहरू चाहिँ अब त्यो प्रहार आफ्नो आहुति दिनुभयो। अनि त्यसपछि चाहिँ थुप्रै म सामाजिक सञ्जालमै जोडिएर बसिरहेको थिएँ र अलि देशले चाहिँ फरक मोड लिएको र सामाजिक सञ्जालबाट नै मैले त्यो चाहिँ पाएँ र देशमा चाहिँ एकदमै ठुलो क्षति र हामीले युवाहरू गुमाएको र सामाजिक सञ्जालबाटै मैले म घरमै बस्दै गर्दा मैले त्यो थाहा पाएँ। र त्यसपछि हामी 24 गते चाहिँ अलिकति उग्र रूप लिएको र त्यो उग्र रूपले चाहिँ अब हामी जनप्रतिनिधिहरूमा विशेष गरी तरास होइन, हामी चाहिँ कसरी बस्ने र हामीले चाहिँ अब कसरी यो देशमा यस्तो परिस्थिति आएको छ, यसलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ म घरमै बसेर चाहिँ त्यसको विषयमा थुप्रै अब नेतागण लगायत साथीहरूसँग चाहिँ अब फोन मार्फतै हामीले चाहिँ कुराकानी संवाद चाहिँ गरेको अवस्था थियो त्यो समयमा भन्दै मैले यति नै राखेँ।
धन्यवाद म्याडम भाइ। अब 23 गतिको दिन त अब सामान्य नै भयो जस्तो मानौँ, अब घटना चाहिँ ठुलै भयो होइन, सबै चाहिँ अब 23, 24 20जना त्यसतिर चाहिँ ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। र 23 गतिको दिन त्यत्तिकै समाचार हेर्दै गर्दाखेरि अनि 24 गतिको दिन बिहान म चाहिँ आफ्नो कार्यालयमा चाहिँ उसमा चाहिँ म 10 बजे पुगेँ। पुगिसकेपछि म 1 बजेसम्म म कार्यालयमा बसिराखेको थिएँ र एक्कासी आन्दोलन ठुलो चाहिँ जुलुस आइराखेको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई चाहिँ मेरै चाहिँ आफन्तीहरूले फोन गर्नुभयो, सोध्नुभयो तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म वडा कार्यालयमा बसिराखेकी छु भनेर भने। अनि त्यसपछि 1 बजिसकेर पनि उहाँहरूले 3-4 पटक मलाई एकदम बढी प्रेसर दिनुभयो। मैले लगभग लगभग 1:30 बजीसम्म पनि मैले जनजातिको कामहरू गरिराखेको थिएँ। त्यो उसको जग्गाको 1:30 बजेसम्म मैले गरेर म त्यहाँबाट निस्केँ। निस्किसकेपछि मेरो सोच फेरि कस्तो थियो भने यति साह्रै होला भन्ने मेरो दिमागमा पनि भएन। म बाहिरतिर यसो बरु जनतासँग भेटघाट गर्नतिर लागौँ कि भन्ने मेरो सोच भइरहेको बेलामा एकजनाले फोन गर्नुभयो, होइन तपाईँ आज बाहिर ननिस्किनुहोस् भनिसकेपछि म तुरुन्तै घरतिर फर्केँ। अनि त्यसपछि त्यहाँ बसाइ भयो। अनि बिस्तारै बिस्तारै गर्दाखेरि अब नगरपालिकामा आगजनी भयो, त्यसपछिबाट वडा कार्यालय भयो, हाम्रो त्यहाँ भएका सरकारी भवनहरूमा सबै चाहिँ आगजनी भयो।
तपाईँ वडा कार्यालयमै हुनुहुन्थ्यो त्यो समय?
भइसक्यो। आगजनी हुने बेलामा म थिएन, म बाहिर निस्किसकेको अवस्था हो। अनि त्यसपछिबाट आगजनी त हाम्रो करिब करिब 5 बजी पछाडि मात्रै भएको छ र त्योभन्दा अगाडि चाहिँ आगजनी भएको थिएन, तोडफोड मात्रै भएको थियो र सरासर। अनि 5 बज्यो पछि म चाहिँ एकजनाले भन्नुभयो तपाईँ घर नबस्नुहोस् भन्नुभयो। अनि ठ्याक्कै म घरबाट म निस्केर चाहिँ हाम्रै नजिकै के अरे आफ्नै छिमेकी कहाँ गएर बसेँ। बसिसकेपछि उहाँले के भन्नुभयो भनेपछि तपाईँ बाहिर ननिस्किनुहोस् है भन्नुभयो उहाँहरूले पनि। अनि एकछिनपछि अब साँझ पर्दै गएको थियो, 6:30 बजिसक्यो। अनि 81 हाम्रो कोहलपुर नगरपालिका मेयर साहबको घर चाहिँ आगजनी भयो भन्ने कुरा भयो। त्यसपछि पूर्व मेयर साहबको पनि तोडफोड भयो भन्ने कुरा भयो। अब उपप्रमुखजीको पनि तोडफोडमा गयो भन्ने कुरा भयो, सुनिराखेको छ। अनि त्यसपछि समन्वय चाहिँ सबैसँग भइराखेको छ फोनमा। अनि त्यति गर्दै गर्दाखेरि अनि हाम्रो घरको अगाडि त्यो आन्दोलनकारीहरू त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि उहाँहरूले के भन्नुभयो भने मलाई पहिला तपाईँले राजीनामा दिनुहोस्, 2 लाइनको मात्रै लेख्नुहोस्, अनि तपाईँको घर तोडफोड हुँदैन भन्नुभयो उहाँहरूले। अनि त्यसपछि मैले के भनेँ भने मैले चाहिँ राजीनामा दिँदैन अहिले, किनभने मलाई तपाईँहरूले चुनावमा उठाउनु पनि भएको होइन, मैले अहिले राजीनामा मैले चाहिँ म दिँदैन, तपाईँहरूले टिकट दिएको व्यक्ति पनि होइन, तपाईँहरूले जे भन्नुहोस् मैले राजीनामा दिँदैन भनेर मैले यस्तै किन उहाँलाई उत्तर दिएँ। विशेष गरी 2 लाइन मात्रै लेख्नुहोस् भनेर फेरि अर्को भाइले पनि मलाई प्रेसर गर्नुभयो, नाइ म गर्दिनँ, म राजीनामा कुनै हालतमा पनि गर्दिनँ भनेर मैले भनेँ। त्यति भनिसकेपछि एकैछिनमा एकजना दिदीले मलाई रुँदै फोन गर्नुभयो, बहिनी बहिनी घरमा तोडफोड गरेँ भनिसकेपछि मैले दुई चारजना युवाहरूलाई पनि फोन गरेँ, भाइ जे जस्तो भए पनि घरमा आगजनीबाट चाहिँ बचाइदिनुहोस्, किनभने त्यहाँ ब्याङ्कहरू पनि छ, अरू सब के अरे पसलहरू पनि छ, त्यसले गर्दाखेरि त्यति चाहिँ रोकिदिनु पऱ्यो भाइहरूलाई भनेर मैले दुई चारजना भाइहरूलाई पनि फोन गरिसकेपछि मेरो घरमा अब तोडफोड चाहिँ सिसाहरू सबै फोडिदिए। फोडिदिइसकेपछि अझ अब हुने घटना घटिसकेपछि अनि त्यस दिन त्यत्तिकै भयो, त्यहाँ म घर पनि आएन बेलुका, अब आउने अवस्था पनि थिएन। अनि त्यसपछि मलाई बिहान के भयो भने यही ठाउँमा म चुनाव लडेर चाहिँ जितेर म विजय र्याली गरेर हिँड्ने, यही ठाउँमा मलाई चाहिँ कसले के गर्ला त भनेर म बिहान 5 बजे त्यो घरबाट निस्केर जहाँ रात बसेको थिएँ त्यहाँबाट म बाहिर निस्केँ। निस्किसकेपछि लगत्तै फेरि दिउँसोतिर इलाकामा पनि काम पऱ्यो, म्याडम तपाईँ एकछिन आउन सक्नुहुन्छ भन्नुभयो, म गएँ हेर्नुहोस्। अनि म्याडमले गाडी पनि पठाइदिउँ भन्दा त्यो डिएसपी साहबले नै मलाई पर्दैन म आफै आउँछु भनेर म हिँड्दै पनि त्यहाँ गएँ। त्यसपछि वनको मिटिङ थियो, वनमा पनि पुगेँ दोस्रो दिन होइन। त्यसपछि म्याडमसँग पनि मेरो हाम्रो उपप्रमुखसँग पनि मेरो कुराकानी भइरहेको थियो, कहाँ हुनुहुन्छ के छ भन्ने कुरा यही चाहिँ भएको हो।
उपप्रमुखज्यूलाई मेरो प्रश्न, नसोचेको नै भयो, नगरपालिका मात्र होइन घरहरू पनि जले। त्यो विद्रोह पश्चात आजको मितिमा तपाईँलाई बाहिर हिँड्दा, कार्यक्रममा जाँदा, कार्यकर्तालाई भेट्दा, जनतालाई भेट्दा उपप्रमुखज्यू कतिको गाह्रो भयो त्यो ट्रमाबाट बाहिर निस्किन? तपाईँलाई डर लाग्यो अथवा अबको तपाईँको राजनीति करियर कतै न कतै डगमगाएको छ, पहिला जस्तो विश्वास जित्न गाह्रो भएको छ, अबको तपाईँको करियर वाइज कस्तो रहनेछ र त्यो ट्रमा मानसिक तनावबाट निस्किनका लागि कति समय लाग्यो त्यो भनिदिनु होला। सँगसँगै अर्जुन सरलाई चाहिँ मेरो प्रश्न, 84को चुनाव आउँदैछ, सबैजनाले जेनजीको कुरा गर्नुहुन्छ, 84 स्थानीय तहलाई नै म टार्गेट गर्दैछु। सबैले जेनजी भन्नुहुन्छ, म चाहिँ मिलेनियल हो, मेरो बुवामा चाहिँ जेनएक्स हो। ब्रिजिङको कुरा, ब्रिजिङको बिचमा मध्यस्थकर्ताको काम हामी मिलेनियलले गरिरहेको छौँ कि जेनजीसँग नि चाहिँ नि हातेमालो गर्नै पर्ने, अग्रज जेनएक्सको चाहिँ मातहतमा हिँड्नुपर्ने। 84को चुनावमा जेनजी लगायत मिलेनियल जेनेरेसनका थुप्रै युवा युवतीहरूले आफूलाई अगाडि ल्याउने प्रयास गरिरहेका छन्, किनभने सत्ता परिवर्तन, देश चलाउने सिस्टमको परिवर्तनको कुरा भइरहेछ नि त। अबको 84को स्थानीय तहको चुनावमा राजनीतिक पार्टीको चाहिँ दबदबा रहनेछ कि पब्लिक फेसहरू आउनेछन् कि स्वतन्त्र रूपमा धेरैभन्दा धेरै युवाहरू अगाडि आउनेछन् कि अबको 84को चुनावमा कस्तो रहनेछ, यति म प्रश्न राख्न चाहेँ। धन्यवाद।
हुने हो कि कुनै ठुलो दुर्घटना पो हुने हो कि भनेर व्यक्तिगत रूपमा पनि कतै डराएको जस्तो त्यस्तो महसुस भइरहेको थियो। र म जस्तो सामान्य मान्छेलाई यस्तो महसुस भएको कुरा हाम्रो प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई यो कुरा किन महसुस भएन होला? यदि उहाँहरूलाई महसुस भएर उहाँहरूको जेनजीहरूको सामान्य माग थियो जुन चाहिँ सामाजिक सञ्जालप्रतिको प्रतिबन्ध चाहिँ फुकुवा हुनुपर्छ र भ्रष्टाचार विरुद्धको जुन उहाँहरूको आवाज थियो त्यति मात्रै सम्बोधन गरिदिएको भए सायद यो अवस्था आउँथेन कि भन्ने पनि लाग्छ कहीँ कतै। र त्यो कुरालाई हामीले रोक्न सकेनौँ। 23 गते हाम्रा 19 जना होनार युवाहरूले ज्यान गुमाउनु भयो, कति आमाहरूको काखरी थियो। र 24 गतेको आन्दोलनले अत्यन्त विध्वंस रूप लियो। कैयौँ युवाहरूको ज्यान साथसाथै कैयौँ घाइते पनि हुनुहुन्छ र देशले ठुलो क्षति बेहोर्नु पर्यो। र व्यक्तिगत नै म कुरातर्फ जोड्न चाहन्छु। सुरुमा मलाई पनि के लागेको थियो भने हामीले कसको पो के बिगारेको छ र नगरपालिकामा विरोधका आवाज सँगसँगै समर्थनका आवाजहरू पनि हुन्छन्। हामी नगरपालिकाको नेतृत्व गरिरहेका छौँ, तर म व्यक्तिगत रूपमा के विचार राख्छु भने मैले गर्ने काम, मैले जिम्मेवारी लिएको समितिमा चाहिँ म पारदर्शी हुनुपर्छ। जनताको सामु गएर पनि प्रष्ट, मलाई कसैले प्रश्न गर्दै गर्दाखेरि त्यसको चाहिँ म प्रष्ट रूपमा पारदर्शी रूपमा उत्तर दिने गरेर मैले काम गर्नुपर्छ। म कसैलाई ढाँटे पनि मेरो आत्मालाई चाहिँ म ढाँट्न सक्दिनँ भन्ने कुरामा मैले विश्वास राख्छु र त्यही मान्यतालाई अँगालेर मैले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु। र त्यो आन्दोलनमा चाहिँ व्यक्तिगत रूपमा हामीमाथि वडा अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो, वडा अध्यक्ष लगायत सदस्यज्यूहरूको घरमा पनि क्षति भएको छ। करप्सनकै कुरा गर्नुपर्दा त्यो सदस्यको कति भूमिका हुन्छ होला? वर्षभरि वडामा जाने भनेको कोहलपुर नगरपालिकामा अहिले 1 अरब 16 करोडको बजेट छ, 45-50 लाख रुपियाँ वडामा जाने हो। त्यो 45-50 लाख पनि सिस्टमले चल्ने हो। फेरि त्यो वडा अध्यक्षले एकल निर्णय गरेर कार्यान्वयन गर्ने पनि होइन, त्यसमा कति करप्सन हुन्छ होला? यो कुरा सबैभन्दा पहिला हाम्रो जेनजी समूहले पनि बुझ्न जरुरी छ। जेनजी समूहले परिवर्तन गर्न खोजिरहनु भएको छ। उहाँहरू जस्तो युवा, उहाँहरूको उमेरले देशको राजनीतिकप्रति, देशमा हुने विभिन्न क्रियाकलापप्रति उहाँहरूले जवाबदेहिता खोज्नु यो अत्यन्त सकारात्मक पक्ष पनि हो। तर उहाँहरूको सोच फेरि अर्को के छ भने हामी युरोपियन मुलुकहरू जस्तो जादुकै भरमा परिवर्तन हुनुपर्छ, किन गर्न नसक्ने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। किनभने कुनै पनि कुरा जादुको भरमा गर्न सम्भव छैन र सिस्टम छ देशमा, संविधान छ, संविधानको हामी चाहिँ कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ जनप्रतिनिधिले पनि। त्यो गर्दै गर्दाखेरि विभिन्न कठिनाइहरू, चुनौती पनि आउने गर्दछ। र व्यक्तिगत रूपमा म माथि चाहिँ त्यस्तो किन होला भन्ने मलाई पनि लागेको थियो, तर पछि हाम्रो वडा अध्यक्षज्यू लगायत मेरो घरमा पनि क्षति भयो।
विशेष गरी अहिलेको अब जेनजी आन्दोलनपछि चाहिँ विशेष गरी सोच्न चाहिँ बाध्य नै भएको छ किनभने होइन, तर त्योभन्दा अगाडि पनि केही कुराहरू त प्रदेश सरकारले गरेकै छ होइन, महिलाको हकमा होस् होइन, ती सबै विषयलाई लिएर विशेष गरी अहिले चाहिँ हामी प्रदेश सभामा त्यति अब मिटिङदेखि लिएर सदनहरू अहिले त्यति अब बस्न नसकेको अवस्था छ भने केही सामान्य अब समितिका मिटिङहरू बस्ने र अहिलेको यो परिस्थितिलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा पनि हाम्रो छलफल चाहिँ समितिहरूमा लगायत हामी मिटिङमा समितिको छलफलहरूमा हामी निरन्तर गरिरहेकै छौँ। किनकि अब चाहिँ हामीले युवाहरूलाई कसरी समेट्न सकिन्छ र हामीले नीतिगत रूपमा पनि हामीले प्रदेश सरकारबाट चाहिँ के गर्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल निरन्तर छ। र विशेष गरी युवाहरूलाई चाहिँ समेट्ने लुम्बिनी प्रदेश सरकारको चाहिँ दायित्व पनि हो र त्यहाँ युवाहरू नभएको पनि होइन, फेरि हामीले युवा साथसाथै हामीले सबैलाई जोड्नु नै पर्छ, त्यहाँ सबैको आवश्यकता हुन्छ र त्यहाँ चाहिँ नीतिको कुरामा होस्, अहिले छलफलमा होस्, त्यो सबै कुरामा चाहिँ प्रदेश सरकार चाहिँ एकदमै सकारात्मक छ होइन, सकारात्मक सोचले सोचिराखेको छ र त्यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने विषयमा छलफल निरन्तर चलि नै रहेको छ।
हस्, धन्यवाद। मैले हाम्रो हसिनाजीलाई सोध्न चाहेँ होइन, किनभने उहाँ तपाईँ सङ्घीय सांसद हुनुहुन्थ्यो जेनजी आन्दोलनभन्दा अघि, अहिले तपाईँ पूर्व सांसद हुनुहुन्छ होइन, एक प्रकारले त तपाईँलाई नमिठो पनि लाग्यो होला होइन, तर यो हुन्छ नि राज्य कहाँनिर चुक्यो होला, यसरी।
युवाहरू चाहिँ सडकमा आउनुपर्ने, यो चाहिँ भनौँ न एउटा आक्रोश देखाउनु पर्ने होइन, आन्दोलन गर्नुपर्ने होइन, किन भयो होला यो अवस्था, किन भयो होला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। सर्वप्रथम म यो भन्न चाहन्छु कि नेपालमा कुनै पनि कुरा मनाउनलाई पहिला बाटोमा नै आउनुपर्छ। कुनै पनि यस्तो कुरा भएको छैन कि तपाईँ मन्त्रालयमा जानुभएको छ, तपाईँको कुरा सुनिएछ, यस्तो भएको छ कि? अहिले यही वर्षमा शिक्षकहरूको कति आन्दोलन भयो, एक महिना जति भयो। किन भयो एक महिना जति? त्यो सरकारले नसुनेर त हो। सुनिदिएको भए किन एक महिना लगातार त्यो हजारौँको भिडमा त्यो आन्दोलन गइरहेको छ। उहाँहरू जेन्जीहरूको पनि यस्तै कुरा राख्यो होला, त्यो कुरा नमानेर त त्यो आन्दोलन भयो नि त। अब आन्दोलन जेन्जी बदनाम भएको छ, आन्दोलनको मजा कसैले लिएछ? जेन्जी बदनाम मात्रै बताउनु छ। उनीहरू मारिए पनि उनीहरू बदनाम भयो। उनीहरूले भन्नुभएको छ कि हाम्रो त के अरे र्याली खतम भयो, हामी गइहाल्यौँ। त्यस्तो त्यहाँ काठमाडौँ पनि भएको थियो। त्यहाँ जेन्जी भन्नाले त जेन्जी देखिएन, हामी पनि हेरेर पुलमा चढेका छन् मान्छेहरू, जेन्जी त नाचिरहेछ, गाइरहेछ, आफ्नो त सडकमा उत्रेको मात्रै थियो त्यो। अनि खै कहाँबाट कहाँ के के आयो हेरेर समय उमेरको मान्छेहरू बसेका छन् त्यहाँ। त्यहाँ धेरै जेन्जी बदनाम मात्रै भएछ, अब धेरै केही पनि भएन।
जस्तो तपाईँले भन्नुभयो नि अब सरकारले नसुनेपछि हरेक मान्छेलाई सडकमा आउनुपर्छ होइन, भनेपछि सरकारले सडकमा आएपछि मात्रै सुन्दो रहेछ।
यस्तै त देखिएको छ नेपालको सिचुएसन, मैले यस्तै देखिएको छ। मैले त अहिलेसम्म हेरेकोमा त नेपालमा यस्तै हो, पहिला आन्दोलन हुन्छ अनि त्यसपछि सुनिन्छ कुरा।
अनि तपाईँहरू सदनमा बसेर चाहिँ अनि त्यो तपाईँहरू पनि त सरकारै हुनुहुन्थ्यो होइन, सदनमै हुनुहुन्थ्यो होइन, अनि तपाईँहरूले चाहिँ त्यो सुन्नका लागि सडकमा उभिएका मान्छेका कुराहरू सुन्नका लागि सदनमा बोल्ने कुराहरूमा त्यो तपाईँहरूको पनि त भूमिका रहन्थ्यो होला नि।
बोलेका छौँ हामी त त्यो आन्दोलन किन गर्नुपर्छ, किन सडकमा उत्रेर मात्रै कुरा सुनिन्छ, त्यसको लागि के सल्युसन होला, त्यसको के कुरा मान्नुहोस्। अनि हाम्रो त त्यो थाहा छ नि त, त्यो माथि बस्ने मान्छेहरू उहाँहरू नै टेर्दिने मान्छे हुन्। उहाँहरू टेरिदिएको भए त कुरा उहाँहरू यति टेर्नुहुन्छ भने त हामीहरू पनि काम गर्न आसान हुन्छ नि त, इजी हुन्छ। हाम्रो आफ्नै कुरा त्यहाँ सुनिँदैन कि हामी अर्कै के गर्ने? हामी पनि सदनमा बसेर उभिएर कुरा गर्छौँ, हाम्रो आफ्नो कुरा राख्छौँ, आक्रोश पनि राख्छौँ, तर माथिका मान्छेहरू कुरा सुन्दैन हाम्रो।
हस्, धन्यवाद।
भएको आन्दोलनमा म पनि सहभागी थिएँ। म 23 गते थिएन, 24 गते चाहिँ त्यो आगजनी भइसकेपछि म पनि गएको हो। म नगरपालिका परिसरभित्र थिएँ। जति बेला मैले सानो मेरो आफ्नो अनुभव सेयर गरेँ, नगरपालिका जलिरहँदाखेरि मेरो आँसु चाहिँ झरिरहेको थियो कि म एकदम निसासिएँ, म बाहिर जान्छु, म बाहिर जान्छु भनिरहेको थिएँ। अनि त्यस पछाडि सम्पूर्ण त्यो जेनजीको आन्दोलनमा गाडीहरू आगजनी भइसकेपछि दमकलमाथि पनि आगजनी हुँदै थियो। त्यति बेला मैले चाहिँ यो कम्तीमा यो दमकललाई त छोडिदिनुहोस्, यो भोलि हामीलाई नै काम लाग्ने हो भन्दाखेरि मैले चाहिँ गाली खाएको छु, तँलाई पनि यही दमकलसँगै आगोमा जलाइदिन्छु भन्ने खालको कुरा थियो। अनि हाम्रो आदरणीय व्यक्तित्व उपमेयरज्यूको घर चाहिँ जलिरहँदाखेरि म त्यहीँ थिएँ। एकजनाले रोक्न खोजिराख्नु भएको थियो, उहाँहरूको चाहिँ यो पुर्ख्यौली सम्पत्ति हो, उहाँ पहिलेदेखि नै पैसावाला मान्छे हो, अनि उहाँको चाहिँ घर किन जलाउनु पर्यो, उहाँले भ्रष्टाचार गरेर बनाएको घर त होइन यो भनेर एकजना युवाले चाहिँ रोक्न खोज्दाखेरि उहाँ त्यो भाइलाई चाहिँ त्यहाँ कुटपिट भएको थियो कि। अनि कुटपिट हुँदाखेरि तपाईँ भाग्नुहोस् भनेर मैले चाहिँ भगाइदिएँ उहाँलाई। भगाइसकेपछि पछि पछि उहाँहरूको पछि पछि आउन थाल्नुभयो। अनि उहाँ चाहिँ एउटा घरको त्यो भित्तातिर एकदम लुकेर बस्नुभयो कि। अनि मैले अरूहरूलाई रोकेँ, उहाँलाई केही पनि नगर्नुहोस्, ठिकै हो उहाँले भनेको, उहाँले माफ माग्नुहुन्छ भनेर मैले पानी खुवाएँ। बिचरा त्यो भाइलाई यस्तरी कुटियो कि बोल्न सक्ने क्षमता पनि थिएन कि उसको। अनि त्यसपछि त्यो भाइलाई मैले पानी खुवाइसकेपछि उसलाई चाहिँ छोडियो। यो आन्दोलन भइरहँदाखेरि म पनि साँच्चीकै रोएको थिएँ यो घटनाहरू देखिराख्दाखेरि। अब म चाहिँ अहिले अब प्रश्न गर्न चाहन्छु, म उपमेयरज्यूलाई नै प्रश्न गर्न चाहन्छु। मेरो प्रश्न छ कि अब यो आन्दोलन भइसकेपछि राजनीतिक यो जेनजीहरूको आन्दोलनलाई चाहिँ राजनीतिक चेतना मान्नुहुन्छ कि या आवेग मान्नुहुन्छ, पहिलो प्रश्न। अनि अर्को प्रश्न, जेनजी पुस्ताले पार्टीभन्दा प्रणालीमाथि प्रश्न उठाइरहेको बेलामा यसले वर्तमान राजनीतिक अभ्यास सफल हुन्छ कि हुँदैन? अनि अर्को, युवाहरूले पुराना अनुहार अस्वीकार गरिरहेको अवस्था छ, यो अवस्थामा महिला नेतृत्वहरूले यसको नेतृत्व गर्न सक्छ कि सक्दैन, एउटा प्रश्न हजुरलाई छ।
अथवा उहाँहरूको कार्यक्षेत्र मात्रै हो भन्ने बुझाइ थियो भने सायद अहिले चेतनाको स्तर पनि बढेर होला नागरिकमा। राज्यको प्रत्येक कामप्रति राज्यले जुन सेवा प्रवाह गरिरहेको छ जनताले त्यसमा चाहिँ आफ्नो जवाफदेहिता खोजिरहेको छ। त्यस कारणले यो चेतना र चेतना मात्रै भएको भए सायद फेरि यो विध्वंस हुँदैन थियो होला। त्यस कारणले जुन यो विध्वंस छ त्यस चाहिँ विद्रोह पनि हो भन्ने लाग्छ मलाई। र प्रणालीको परिवर्तन गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न गर्नुभएको छ। यो प्रणाली सिस्टम परिवर्तन गर्नलाई पक्कै पनि संविधान संशोधन गर्नुपर्छ र मलाई लाग्छ अब हाम्रो चाहिँ नियम भने घोषणा गरे अनुसार फागुनमा चुनाव हुन सम्भव भयो भने फेरि पनि पहिलो र दोस्रो राजनीतिक दल नेकपा एमाले र नेपाली कङ्ग्रेसै हुन्छ भन्ने मेरो बुझाइ छ। अब जसरी जेनजीले विद्रोह गर्नुभयो हिजो, त्यसरी नै त प्रत्येकको घरमा जेनजी हुनुहुन्छ। मेरो घरमा पनि जेनजी छ, तपाईँको घरमा पनि जेनजी नहुने कुनै घरमा पनि छैन। तपाईँहरूले यो अभियानकै रूपमा उठाएर यदि तपाईँहरूले सिस्टम परिवर्तन गर्न चाहनुहुन्छ, वास्तवमा सिस्टम परिवर्तनको लागि नै तपाईँहरूको आन्दोलनको सुरुवात थियो भने अब चाहिँ नेतृत्व परिवर्तनको लागि पनि तपाईँहरूको अभिभावकलाई यदि तपाईँहरूले प्रेसर दिन सक्नुभयो भने यो सिस्टम चेन्ज हुन सक्ला, प्रणाली चेन्ज हुन सक्ला, नत्र भने उही पुरानो। मलाई त लाग्छ 90% जुन अहिले नेतृत्वमा हुनुहुन्छ त्यही उमेर समूहका त्यही नेतागणहरू नै नेतृत्वमा आउनुहुन्छ। यदि त्यो भयो भने तपाईँहरूले जुन यो बलिदान दिनुभयो यसको उपलब्धि केही पनि हुँदैन। त्यस कारणले प्रत्येक जेनजी, धेरै जेनजीको समूह यहाँ हुनुहुन्छ, तपाईँले यो कुरालाई चाहिँ सचेत भएर लाग्नुहोला, म त यो अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद। म नेतृत्वमा जानको लागि अहिले पनि यो जेनजी आन्दोलनभन्दा अगाडि पनि महिलाहरूलाई निकै कठिनाइ थियो। हामी नेतृत्वमा बसेको महिलाहरूले त्यो महसुस गरेको कुरा अघि नै सङ्घीय सांसदले पनि भनिसक्नु भएको छ। उहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा माननीय हुँदै गर्दाखेरि पनि त्यहाँ पनि विभिन्न राजनीतिक दलको जसले भागबण्डा लिइरहेको छ, जसले नेतृत्व गरिरहेको छ, उहाँहरूको मात्रै चल्छ। एकदमै वास्तविकता हो। उहाँको साइडबाट उत्तर दिँदै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ, मैले पनि त्यस्तो खालको उत्तर दिँदै गर्दाखेरि कति जिम्मेवारी गैर जिम्मेवारी भएर उत्तर दिएको भन्ने लाग्न सक्छ, तर वास्तविकता यही नै हो। जो चाहिँ नेतृत्वमा छ, कार्यकारी पोस्टमा छ, उसको बढी चल्ने, त्यही सँगसँगै साथीहरूलाई चाहिँ खालि किनाराको साँची मात्रै गराउने र आवाज उठाउँदाखेरि पनि विद्रोहीको रूपमा लिने, सही कुरा भन्यो भने पनि हाम्रो समाजमा अझ महिलाले उठाएका आवाजहरू चाहिँ यही नै अगतिली भएर उठायो होली भन्ने खालको त्यो हामीले नै भन्छौँ होइन। त्यस कारणले गर्दाखेरि महिलालाई राजनीतिमा स्थापित हुनको लागि निकै कठिनाइ छ र यो आन्दोलन पश्चात अझ धेरै कठिन छ भन्ने लाग्छ। किनभने सामान्य उपप्रमुखको करप्सनमा कतिको भूमिका हुन्छ होला त्यो पालिकामा, हामी उपप्रमुखहरूले र बौद्धिक व्यक्तित्वहरूले त्यो कुरा पक्कै पनि महसुस गर्नुहुन्छ। आर्थिक रूपमा आर्थिक अधिकार कति हुन्छ एउटा उपप्रमुखलाई, एउटा वडा अध्यक्षलाई, एउटा वडा सदस्यलाई आर्थिक अधिकार कति हुन्छ। उहाँको श्रीमान वर्षौँदेखि खाडीमा बसेर मेहनत गरेर रगत पसिना बगाएर बनाएको घर जलेको छ। त्यस कारणले नेतृत्वमा अब अझ धेरै चुनौती छ भन्ने लाग्छ मलाई यो आन्दोलन पश्चात। तर पनि अब इच्छा भएका साथीहरू त आउनु नै होला, त्यसको लागि प्रयास गरिरहनुहुनेछ।
प्रतीक्षाजीलाई चाहिँ तपाईँ चाहिँ जेनजी भएको हैसियतले गर्दाखेरि राजनीतिक यो आन्दोलन चाहिँ राजनीतिक चेतना मान्नुहुन्छ कि या एउटा घटना मान्नुहुन्छ? तपाईँ एउटा व्यक्तिगत जेनजीको हैसियतले तपाईँ यहाँ आइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ, तपाईँको जिम्मेवारी चाहिँ के हुन्छ यसमा, यो प्रश्न छ।
हजुरको प्रश्न चाहिँ जेनजीको अब जिम्मेवारी के हुन्छ भनेर चाहिँ प्रश्न रहेको छ, म त्यसको उत्तर दिन चाहन्छु। सबैभन्दा सुरुमा त जेनजी भनिसकेपछि जुन चाहिँ भोटको लागि इलिजिबल हुनुहुन्छ, जसले चाहिँ भोट दिन मिल्छ, उहाँहरूले चाहिँ भोटर आइडी बनाउनुपर्छ। र उहाँले भने जस्तै अब चाहिँ कुनै पनि पर्टिकुलर इन्डिभिजुअल पार्टीलाई चाहिँ मैले भन्न चाहिनँ, एमाले काङ्ग्रेस जेसुकै होस् होइन, तर एउटा जुन जेनजी जुन उठेको छ नि, जुनसुकै पार्टीबाट पनि जुन जेनजी उठेको हुन्छ, तिनीहरू न्यू फेसहरूलाई चाहिँ हामीले भोट हाल्नुपर्छ। जुन हाम्रो उहाँले भन्नुभयो नि प्यारेन्ट्सहरूले हाम्रो पुरानो नेताहरूलाई चाहिँ जिताएर चाहिँ त्यो एउटा त्यो के भन्छ एउटा पोस्ट दिनुहुन्छ नि, त्यो चाहिँ हामीले गर्न दिनु भएन। उहाँले भनेको जस्तै मलाई त्यो कुरामा चाहिँ म समर्थन गर्छु होइन। र अर्को कुरा चाहिँ मलाई अलिकति जोड्न मन लाग्यो, उहाँले भन्नुभयो नि कि युरोप कन्ट्री जस्तो हाम्रो नेपाल होइन होइन, जेनजीहरूलाई अहिले चाहियो आज नै चाहियो भनेर भन्नुहुन्छ होइन। त्यो भनेको छैनौँ हामीले। आन्दोलन कहिले भएको थियो हजुरहरूलाई थाहा नै छ है, 5 महिना भयो। 5 महिनामा हजुरको सिस्टमले के गरेको छ त? 5 महिनामा हजुरको सिस्टमले के चाहिँ गरेको छ मलाई त्यो अहिलेसम्म मैले देखेको पनि छैन है, अहिलेसम्म मलाई थाहा पनि छैन। हामी युरोप कन्ट्रीको कुनै देखेर देखासेखी गरेर हामी आन्दोलनमा उत्रेको पनि होइन, हामीले आन्दोलन बनाएको पनि होइन। सबैभन्दा सुरुमा हामीहरू जस्ट प्रोटेस्ट मात्र गर्नको लागि निस्केका थियौँ, सडकमा चाहिँ हामी निस्केका थियौँ। उहाँले भन्नुभयो कि नेपालमा जन्मिसकेपछि नेपाली सरकारले चाहिँ हजुरको बाटोसम्म, जबसम्म हामी बाटोमा उत्रिँदैनौँ तबसम्म हाम्रो कुरा सुनिँदैन भन्नुभयो। एकदमै सही कुरा गर्नुभयो, त्यसमा पनि म समर्थन गर्न चाहन्छु। अहिलेसम्म 5 महिना भयो है, 15 लाख मात्र दिएको छ शहीदको बुवा आमालाई, त्यति मात्र इनफ छ त? त्यति नै न्याय हो त हाम्रो? र हजुरले सिस्टमेटिक कुरा गर्नुभयो नि, 5 महिनामा के भयो? र अर्को कुरा, अर्को पनि यो टपिक उठाउन चाहेँ मैले, जेनजीले चाहिँ आन्दोलन गर्यो, खै त हजुरहरूले कम्प्लिट गरेको अरे हजुरहरूलाई हामीलाई थाहा हुन्छ गोली हानिन्छ भनेर, हामीलाई थाहा हुन्थ्यो स्टुडेन्टलाई चाहिँ मारिन्छ भनेर, हामीले युनिफर्म लगाएर आऊ भनेर पर्टिकुलर छुट्टै स्पेसिफिकली त भन्थेन मलाई, पक्कै पनि, हो कि होइन त? त्यति नै हो मेरो एन्सर।
हस् हस्, thank you.
Question पनि एन्सर पनि मैले सँगै दिएँ है, अलिकति आक्रोशित भयो होला किनभने मलाई पीडा छ।
यहाँ उपस्थित जनप्रतिनिधिहरूलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्णलाई पनि मेरो नमन छ। र मेरो क्वेसन अलिक फरक छ, प्रश्न मेरो फरक छ, किनभने जनप्रतिनिधिहरूको मनोविज्ञान भन्ने चाहिँ यो जुन राखिएको छ, यो 23 र 24 गतेको आन्दोलनमा सायद यहाँ जनप्रतिनिधिहरू आमा भइसक्नु भएको छ र हामी सबै आमा भइसकेका छौँ र एउटा आमालाई 102 डिग्री ज्वरो आइराख्दा र आफ्नो बच्चालाई टाउको दुख्यो भन्दा त्यो 102 डिग्री ज्वरो हामी बिर्सिन्छौँ, त्यति पीडा हुन्छ बच्चाहरूको। मैले भन्न खोजेको र जोड्न खोजेको के हो भने यहाँहरू जनप्रतिनिधि सरकारमा रहिरहँदा जसले आफ्नो सन्तान गुमाउनु भयो, त्यो सन्तान त एउटा आमाले पाएको सन्तान, एउटा महिलाले जन्माएको सन्तान हो। त्यो आमालाई के बितिरहेको छ, बुवालाई के बितिरहेको छ भनेर जनप्रतिनिधिहरू जो सरकारमा हुनुहुन्थ्यो 23 र 24 को आन्दोलनमा त्यत्र चाहिँ 75 जना 76 जना बच्चाहरूले रगत बगाउनुभयो, शहादत प्राप्त गर्नुभयो। त्यो पीडितको घरमा जनप्रतिनिधिहरू कति जानुभयो? त्यो महिला आमा, तपाईँहरू आमा हो, आमालाई सम्झाउन, आमालाई भेट्न हामी छौँ, सरकार छ, अभिभावक छौँ भनेर यहाँहरू कतिचोटि जानुभयो? मलाई यो जनप्रतिनिधि जतिलाई मेरो यो क्वेसन हो, किनभने महिलालाई हामीले अगाडि बाहिर निकाल्ने भनेका छौँ। हामी महिलाहरू जो सत्तामा हुनुहुन्छ, जो सङ्घ संस्थामा हुनुहुन्छ, तर महिलाहरू कहीँ न कहीँ कुनामै बसालिएको, उहाँ एउटा सन्तान, उहाँहरूको एउटा मात्रै सन्तान भएको आमालाई कस्तो भयो होला? यहाँहरूले चाहिँ गएर भेटेर आश्वासन दिएर उहाँ आमाहरूलाई बाहिर निकालेर उहाँहरू डिप्रेसनमा गइसकेको अवस्थामा यहाँहरूको चाहिँ के चाहिँ भूमिका खेल्नु भएको छ र खेल्न कति बाँकी छ, यो प्रश्न पारिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. म लक्ष्मी तिमिल्सिना। मलाई एउटा सानो जिज्ञासा के लागेको थियो भने यो जेनजी आन्दोलनपछि पुराना नेता फाल्ने भनेर जुन पुराना अनुहारहरू फाल्ने भनेर जुन आन्दोलन गरियो, अहिले प्रतिनिधि सभा भङ्ग छ, अन्तरिम सरकारले चाहिँ देश चलाइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ चुनावको मिति पनि घोषणा भइसक्यो। अब यो चुनावको नतिजा अर्जुन सरलाई खासमा कस्तो नतिजाको आकलन गर्नुभएको छ? पुरानै अनुहारको मतलब धेरै पुराना नै अनुहार आउँछन् भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। यो चिजलाई यहाँले कसरी आकलन गर्नुभएको छ?
निसन्देह दलहरूको ग्रासरुटसम्म काम गर्ने वर्कर्स छ, कार्यकर्ता छ। त्यो कार्यकर्ताहरूभित्र पनि तिनैको सन्तानहरू जेनजी हो, अरू कोही पनि होइन। एउटा परिवारले आफ्नो बच्चालाई कसरी कन्ट्रोल गर्छ वा परिवारको कुरालाई कसरी रिले गर्छ त्यसमा डिपेन्ड गर्छ। अहिले हामीले हेरेकै अवस्थामा कुरा गऱ्यौँ भने अबको निर्वाचनमा पनि मलाई लाग्छ दोस्रो पटक, अहिले मात्रै होइन, दोस्रो पटक अर्को सेकेन्ड टाइमको इलेक्सनमा पनि तपाईँले नसोचेको रियाक्ट नै हुन्छ, त्यो दलले नै प्रभावकारिता सिटहरू हासिल गर्छ। यसको कारणै के हो भने प्रत्येक दलहरूको कार्यकर्ता ग्रासरुटसम्म जोडिएको छ। जेनजीको यो प्रदर्शनपछि, यो घटनापछि बरु के हुनसक्छ भने प्रत्येक दलमा नयाँ युवाहरूलाई स्थान दिइनेछ। फेरि पनि ती दलहरू युवाहरू दलकै नामबाट निर्वाचित हुने हो। हामी अहिलेको अवस्था, मलाई बहिनी प्रतीक्षासित पनि केही कुरा गर्नु छ अहिले, तपाईँसित उत्तर दिँदा म यता पनि आउँछु। के हो भने अबको निर्वाचनमा जुन वडा अथवा नगरपालिकाको निर्वाचनको शैली हेर्दाखेरि तपाईँ दिएका सिटहरू दलकै आधारमा निर्माण भएको छ। प्रत्येक दलले सेट उठाइरहेको हुन्छ, त्यो सेटबाट एक हात फुत्किनु अलग कुरा हो। त्यो अर्थमा दलहरूले तपाईँले भने जस्तो दलहरूको नै स्थान त्यहाँ देखिन्छ। र प्रतीक्षा बहिनी कुरा 5 महिना भयो, 5 महिना कसले सरकार चलाएको छ? जेनजीले निर्माण गरेर सरकार चलाएन। अनि यो सरकारले के गर्नुपर्छ भन्ने दायित्व थाहा छैन। यहाँनिर बोलिदिँदा हुँदैन, तपाईँहरूबाट छानिएर तपाईँहरूको डिस्कटबाट छानिएका मान्छे प्रधानमन्त्री छ, गृहमन्त्री छ, स्थानीय मन्त्री सबै छ, उहाँहरूले किन गर्नुभएको छैन? उहाँहरूलाई कसले रोकेको छ? यो कुरो तपाईँहरूले उठाउनु पर्ने त्यहाँ हो।
मलाई लाग्छ तपाईँले आम जनतासित त हामी प्रयास गरेका छौँ, यो सरकारलाई हामी कस्दैछौँ, यो सरकारलाई हामी कसी लगाउँदैछौँ र काम हुनुपर्छ भन्ने त्यतातिर बोल्ने हो। मलाई लाग्छ यहाँ होइन। एउटा यो आकाङ्क्षा, इच्छा अथवा तपाईँको रोष प्रकट गर्ने ठाउँ चाहिँ हुनसक्छ यो, तर तपाईँहरूले नै निर्माण गरेको सरकारले 5 महिनासम्म किन सुतेर बसेको छ? त्यहाँ हो तपाईँले क्वेसन गर्ने। माग दिन्छ, फेरि अर्को डिस्कटबाट आउनुहुन्छ, तपाईँहरूको लिमिटेड डिस्कटबाट गठन गरेको सरकारले यो भइरहेको छ। तपाईँले एकटाले छानिरहनु भएको थियो, अर्को कहीँबाट ब्याक फोर्स छ, त्यसले सरकार बनाइरहेको छ। तपाईँहरू यता गाउँमा चाहिँ अथवा टोलमा, बजारमा तपाईँहरू जेनजी भन्दै हिँड्नु भएको छ, सरकार अर्कैले भुत्याइरहेको छ तपाईँहरूको नामबाट। त्यहाँनिर तपाईँले क्वेसन राइज गर्ने हो। हामी हेरिरहेछौँ यो सरकारले किन गर्न सकिरहेको छैन, या यो सरकार स्वच्छ छ, आफैमा प्रश्न उठ्या होला, यो सरकार आफू कति स्वच्छ छु, कति मैले काम गर्न सक्छु भन्ने आकलनै छैन र मैले के के गर्नुपर्छ भन्ने समेत यो सरकारमा कन्फिडेन्स छैन। यो कारणले अवस्था तपाईँको प्रश्न सिर्जना त्यसरी भयो।
मैले एकछिन ध्यान आकर्षण गराएँ, जस्तो यो सरकारको कुरा होइन र यो जेनजी आन्दोलनको औचित्यमाथि चाहिँ हामी छलफल नगरौँ अहिलेलाई। हाम्रो खास अहिलेको मुद्दा भनेको यो जेनजी आन्दोलनपछि महिला जनप्रतिनिधिको मनोविज्ञान हो। त्यसमा मैले चाहिँ हाम्रो प्रतीक्षाजीलाई चाहिँ उहाँहरूको अनुभव, किनभने यो जेनजी आन्दोलन भनिसकेपछि उहाँको प्रतिनिधित्व हुनुपर्छ भनेर उहाँलाई चाहिँ भनाइराख्न मैले दिएको खासमा होइन।
रूपाजी।
तर हामी चाहिँ केमा अलिकति ध्यान गरौँ भनेपछि हाम्रो मनोविज्ञान जस्तो हामीले चाहिँ कसरी काम गरिरहेछौँ, महिला जनप्रतिनिधिहरू स्थानीय तहमा पनि होस् होइन, प्रदेशमा होस्, सङ्घमा होस् होइन, कसरी काम गरिरहेछौँ, त्यो काम गर्दाको अनुभूति कस्तो छ, काम गर्ने व्यवहारहरू परिवर्तन भयो कि भएन र भनौँ न नागरिक समाजबाट जनताले हेर्ने दृष्टिकोणमा पनि फरक भयो कि भएन भन्ने कुराहरूमा छलफल गरौँ।
नेताले रातोलाई कालो भन्यो, अनि त्यसपछि के गर्नुहुन्छ तपाईँहरू पनि कालो भन्दै पछाडि त्यो भिडमा दौडिनुहुन्छ। तपाईँहरूले यो स्वच्छ मन र स्वच्छ दृष्टिले त्यसलाई होइन, यो नेताज्यू यो रातो होइन, यो कालो नै हो, यो कालो होइन रातो नै हो भनेर किन भन्न सक्नुहुन्न? तपाईँहरू यो निर्णय क्षमता किन विकास गर्न सक्नु भएन? त्यो भयो।
धन्यवाद। मलाई चाहिँ विशेष गरी कालोलाई कालो रातोलाई रातो भन्ने प्रश्न आएको छ र विशेष गरी नेपाली कङ्ग्रेस पार्टीबाटै म प्रतिनिधित्व गर्छु र नेपाली कङ्ग्रेस पार्टी चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्छ र त्यसको विधान पनि र सबै कुरा हेर्दा चाहिँ एकदमै उत्कृष्ट छ र अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाली कङ्ग्रेस पार्टीमा कति परिवर्तन भएको छ भन्ने कुरा तपाईँहरू पनि हेर्न सक्नुहुन्छ र आउने चुनावबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र विशेष गरी हामी चाहिँ हाम्रो पार्टीमा हाम्रो दलमा हामीले यस्तो छायामा परेर हामी कुरा राख्दैनौँ, तर महिलाहरू नेत्रीहरूसँग कुरा गर्दै गर्दा हामीलाई अलि यो अलि अझै त्यति सकारात्मक नलिएको हो कि जस्तो लाग्छ। हामी अरूसँग प्रश्न गर्दाखेरि र हामी नेत्री हामी महिलाहरूसँग प्रश्न गर्दाखेरि अलिकति अलि सभ्य नभएको हो कि जस्तो पनि मैले चाहिँ महसुस गरेको छु। कतिपय ठाउँमा हामी चाहिँ छायामा, अघि उहाँको प्रश्न हो त्यो, त्यही पनि मैले त्यहाँमा जोडेँ। हामी जहिले पनि हामी सदनमा होस् हाम्रो पार्टीमा होस् हामी खुला रूपले छलफल गर्छौँ। हामी रातोलाई रातो कालोलाई कालो भन्दा पनि हामी दलभन्दा माथि उठेर हाम्रा मुद्दाहरूलाई हामीले समावेश गरेका छौँ कतिपय ठाउँमा। र विशेष गरी म प्रदेशमा नेतृत्व गर्दै गर्दा पनि र हामीले कति नीति बनाउँदाखेरि हामी पार्टीमा छलफल गरेर पार्टीका नेताहरू दलका नेताहरूले भन्दा पनि हाम्रो पनि सोच चाहिँ हामी पार्टीभन्दा अलिक माथि उठेर हाम्रा आफ्नै सोच विचारले चाहिँ हामीले कति ठाउँमा हाम्रा एजेन्डाहरू उठाएका छौँ, हामीले ती समस्यालाई समाधान पनि गरेका छौँ। र विशेष गरी हामी कति कति ठाउँमा विशेष ठाउँमा चाहिँ उहाँले पक्कै नै अब व्हिपको कुराहरू गर्नुभयो होला। कतिपय अब चुनावी मैदानमा जाँदै गर्दा हामी पार्टीको नेतृत्वमा हुँदै गर्दा कतिचोटि चाहिँ त्यो व्हिप पनि लाग्छ होइन, तर कति विशेष ठाउँमा चाहिँ त्यो कुराहरू लागू हुन्छ, तर सबै ठाउँमा चाहिँ त्यो कुरा लागू हुन्न र हामी त्यतातिर पनि केन्द्रित छौँ। र विशेष गरी हामीले चाहिँ हाम्रा नेताहरूले भनेकै भरमा चाहिँ हामीले कालोलाई कालो र रातोलाई रातो चाहिँ हामीले अहिलेसम्म भनेका पनि छैनौँ र हामी लोकतन्त्रमा विश्वास गर्छौँ र हामी त्यसमा चाहिँ विश्वास गर्दै र त्यो एकदमै हामी त्यो एजेन्डालाई बोकेर अगाडि हिँडेका छौँ भन्दै।
धन्यवाद सुशीलाजी।
हसिना खानज्यूलाई एउटा प्रश्न के छ भने, राजनीति होस् कि शासन सत्ता होस्, महिलाहरूको सशक्त उपस्थिति देखिन्छ, तर चाहिँ अझै पनि कि छाया जस्तो एउटा जुन छाया जस्तो तपाईँहरूको प्रवृत्ति छ, छाया छाया एउटा उच्च नेताको छाया बनेर बस्ने प्रवृत्ति छ नि, त्यो कहिलेसम्म र किन तपाईँहरूले किन स्पष्ट रूपमा स्पष्ट वक्ता भएर अगाडि बोल्न सक्नुहुन्न? महिला नेतृत्व आज सशक्त बनाइरहने भनिरहने पनि, आवाज उठाइरहने पनि, तर त्यो छाया बनेर बसिरहने पनि किन तपाईँहरू त्यसो गरिराख्नु भएको छ, त्यसको बारेमा नि भन्नुहोला।
छाया त कहीँ न कहीँ त परिहाल्छ, यस्तो छैन कि हामी एकदम छायामै छैनौँ। पार्टीको छ भने त कहीँ न कहीँ छाया पनि हुन्छ, कहीँ न कहीँ उही पनि हुन्छ। तर अहिले प्रतिक्रिया भन्दाखेरि त म थाहै होला, म गएको धेरै त भएन, एक वर्ष मात्रै भयो। त्यति त त्यो हाम्रो कुरा राख्ने पनि मौका त्यति भएन। हाम्रो कुरा राख्न हामीले के अरे मन्त्रीहरूसँग कुरा सुनाउन पनि त्यति सक्षम भएनौँ हामी। नै त्यति म हाइलाइट भइनँ कि त्यति म एक वर्षको मात्रै मेरो कार्यकाल रह्यो। जेनजी आन्दोलनले गर्दा भएन मेरो।
मेरो प्रश्न पहिलो प्रश्न छ उपमेयरज्यूलाई, जेनजी आन्दोलनपछि महिला जनप्रतिनिधिहरूको निर्णय क्षमता र आत्मविश्वास बढ्यो कि अझ घटिरहेछ? यदि घटिरहेछ अथवा त्यो एउटा पीडा सहनु परिरहेछ भने त्यसको मुख्य कारण के हुनसक्छ? उपमेयरज्यूले यसको एन्सर दिनुहोला।
सरले मलाई जेनजी आन्दोलन पश्चात महिलाको नेतृत्व क्षमता विकास भएको छ कि छैन भन्ने प्रश्न गर्नुभएको थियो। सायद जेनजी आन्दोलन पश्चातै ह्वात्तै महिलाको क्षमता विकास भएको भन्ने त पक्कै पनि होइन। कोहलपुर नगरपालिकाको उपप्रमुखको भूमिकामा रहँदै गर्दा, स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि हामी निर्वाचित भएर आएदेखि नै महिलाहरूको नेतृत्व, व्यक्तित्व विकास, क्षमता विकास गर्नुपर्छ भनेर हामीले विभिन्न सिप विकासका माध्यमबाट, विभिन्न उद्घोषण तालिम, न्यायिक समितिका माध्यमबाट महिलाहरूलाई जोडेर, सीमान्तकृत महिलाहरू, दलित समुदायका महिलाहरूलाई जोडेर उहाँहरूको क्षमता विकासका लागि कार्यक्रमहरू विभिन्न गरिरहेका छौँ। यो आर्थिक वर्ष पनि हामीले अब खासै धेरै कार्यक्रमहरू सञ्चालन गर्न सकेको छैनौँ। सायद हिउँदे अधिवेशन लगतै हामीले ती हाम्रा निरन्तर भइरहने बजेट विनियोजन गरेकै कार्यक्रमभित्र पर्दछन् र तिनलाई चाहिँ हामी त्यसलाई निरन्तरता दिनेछौँ। मैले यो कुरा जानकारी गराउन चाहेँ। र अर्को एउटा के छाया सरकार भन्ने प्रश्न गर्नुभएको थियो कि मैले अलि ठ्याक्कै बुझिनँ।
छाया भन्दा मैले के उदाहरण दिन खोजेको भने महिलाहरू सशक्त भूमिकामा जनप्रतिनिधि भएर यहाँ संसदमा गइरहँदा पनि अझै पनि जुन यो पुरुषको छत्र छाया जस्तो टाइपमा रहिरहेका छन् नि त, ती व्यक्तिहरूको आवाज त्यहाँ अझै पनि संसदमा त्यति सुन्न पाइँदैन, ती सम्बन्धी के हो?
हस् हस्, धन्यवाद। अब महिलाहरूलाई हिजोको जुन पितृसत्तात्मक सोच छ, महिलाहरू नेतृत्वमा जबरजस्त रूपमा अहिले आइरहेको अवस्था छ र केही चाहिँ कोटा प्रणालीका कारणले पनि आएको अवस्था छ। त्यस कारणले अहिले पनि त्यो समाज, त्यो सोच, जुन त्यो सोच भएका पुरुष त्यहाँ चाहिँ हाबी हुनुहुन्छ, नेतृत्वमा हाबी हुनुहुन्छ र महिलाहरूलाई छाया पार्ने काम त गरिरहेको छ। तर मेरो व्यक्तिगत कुरा गर्नुपर्दा त नगरसभामै मलाई चित्त नबुझेको कुरा म बोलेको कुरा हो। त्यस कारणले आफूले कस्तो नेतृत्व गर्न सक्छ भन्नेमा पनि निर्भर पर्छ। र अब महिलाहरू कमजोर होइन, बोलेर हामी कमजोर हुन्छौँ, भोलि मेरो पद फुस्किन्छ कि जान्छ कि भन्ने सोच हामी महिलाहरूले राखेनौँ भने पक्कै पनि महिला छायामा पर्दैन र हाम्रो आवाज सुन्नको लागि, सबै जनता सामु पुर्याउनको लागि हजुरहरू जस्तो पत्रकारिता गर्ने अथवा समाजसेवी मान्छेहरू पनि हुनुहुन्छ। त्यस कारणले यहाँ महिलाहरूलाई तपाईँहरू डराउनु पर्ने अथवा भोलि म एकदम झन् पछाडि पर्ने भन्ने होइन, तपाईँहरू सही कुरा, सही एजेन्डा उठाएर हिँड्नुभयो भने पक्कै पनि सफल हुन सक्नुहुन्छ। र एकजना हाम्रो मन्दिरा म्यामले चाहिँ जनप्रतिनिधिहरू जो चाहिँ शहीद बन्नुभयो जेनजी आन्दोलनको क्रममा, उहाँको घरमा पुग्नुभयो कि नै भन्ने प्रश्न गर्नुभएको छ। पक्कै पनि हाम्रो मानवताले नै त्यो धर्म हामीले निभाउनु पर्ने हुन्छ। जनप्रतिनिधि मात्रै नभएर हामी जनप्रतिनिधि नभएको भए पनि हाम्रो जस्तो मृत्युवरण कसैले गर्नुभयो भने उहाँहरूको घरमा जाने त्यो हाम्रो संस्कारै छ। त्यस कारणले मलाई लाग्दैन कोही पनि अब कसैलाई अपाएकै परेर अब चिन्जानै नभएको अवस्थामा त जानु भएन होला। म व्यक्तिगत रूपमा पनि मलाई लाग्छ बाँके जिल्लाबाट दुईजना शहीद बन्नु भएको थियो, म दुईजनाकै घरमा व्यक्तिगत रूपमा पुगेको छु र जनप्रतिनिधि पनि पुग्नु भएको छ भन्ने लाग्छ मलाई। त्यो प्रश्नको उत्तर पनि मैले।
म आफ्नो परिचय म जेनजी भन्दा नि म आफूले आफूलाई नेपाली भन्छु पहिला। सर्वप्रथम त अब बुद्धिजीवीहरूलाई म राष्ट्रिय र देशको परिभाषा नै फरक हुन्छ होइन। मेरो राष्ट्रियता नेपाली हो। अनि यो आन्दोलन चाहिँ एकतर्फी जेनजी मात्रैलाई वर्डलाई हाइलाइट नगरेर नेपाली भएर नेपालको प्रति एउटा उदार भावना विचार त सबै राष्ट्रियको मान्छेलाई आफ्नो राष्ट्रपति हुन्छै हुन्छ है। सो म जेनजी भन्दा नि म नेपाली भएर नेपालको स्थितिलाई हेरेर मध्यनजर गरेर होइन, यो आन्दोलनको जो विचारधाराहरू छ एन्टी करप्सनहरू, त्यस्तै गरेर हाम्रो प्रतिनिधित्वहरू र बुद्धिजीवीहरूले चाहिँ आफू जेन्जी जेनेरेसनल वाइजली उहाँले डिभाइड गरेर राख्नुभएको छ कि आफू पनि नेपाली भएर यो एजेन्डाहरूलाई चाहिँ बुझ्न कोसिस गरिराख्नु भएको छ। किनकि मैले अहिले जति पनि कुराहरू सुने यहाँ कहीँ ग्याप देखिरहेको छ कि सिर्फ यो त जेन्जीको आन्दोलन हो, जेन्जीको आन्दोलन हो, तपाईँहरू पनि त नेपाली हो, त तपाईँहरूले नेपालको लागि उठाइराखेको आवाजलाई होइन कुन तरिकाले हेर्नुहुन्छ त? सिर्फ यो कुनै एज लिमिटसम्म एज लिमिटेसन मात्रै छ र यसमा मतलब कि हजुरहरू पनि सहभागी त हुन सक्नुहुन्छ नि त। अनि अब यो आन्दोलन भयो, यसको जिम्मेवारी कसले लिने, कसले लिने भन्ने कुरा चलिरहेको छ। यसको जिम्मेवारी कसले लिने भन्दा पनि अब भइसकेको कुरा होइन, अब चाहिँ के गर्ने? अब बुद्धिजीवीहरूको कुरा सुन्दाखेरि पनि अब यस्तो होला उस्तो होला, यस्तो होला र होला भन्ने भविष्य मतलब हुन्छ नि प्रिडिक्सन भन्दा पनि एउटा ठोस मार्गदर्शन किन दिन सक्नुहुन्न त? जेन्जीलाई चाहिँ एक्सपिरियन्सको कमी छ भन्नुहुन्छ, तर त्यही एक्सपिरियन्स मान्छेहरूले चाहिँ होइन एउटा ठोस अहिलेसम्म मार्गदर्शन किन दिन सक्नुभएको छैन भन्ने त्यही हो मेरो क्वेसन।
अब मलाई एउटा सानो कुरा बोल्न मन लाग्यो कि यहाँ यो हामी प्रश्नकर्ताहरूको चेतना कि स्वायत्त सरकार चलाउने मान्छेको पनि क्षमता विकासको कुरा गरिरहेछौँ हामी होइन। व्यक्ति सिधै उठेर सरकार चलाउन जान्न होला नि त, त्यसका पनि प्रक्रियाहरू हुन्छन् होला होइन। त्यहाँसम्म पुग्नलाई पनि मान्छेले आफ्नो जीवनको महत्त्वपूर्ण चाहिँ समयको कालखण्ड खर्चेको हुन्छ होइन। अनि हामीले सधैँ पनि क्षमतामाथि प्रश्न गऱ्यो, सजिलो हो कि औँला ठडाउनलाई। त्यही भएर हाम्रो प्रश्न गर्ने चेतनालाई पनि अलिकति उच्च बनाउनुपर्छ र फराकिलो बनाउनुपर्छ। ठुलो मन लिएर नीति निर्माणका कुरा गरौँ, अरू विकासका कुरा गरौँ। अब क्षमता विकासको कुरालाई चाहिँ यहीँ छोडौँ। अब पुरुष प्रधान समाज हुन्छ अनि प्रश्न चाहिँ महिलाको क्षमता विकासको कुरा गरिरहेको हुन्छ कि। त्यही भएर यो कसैमाथि होइन, म माथि हो, यो प्रश्न म माथि मैले गरेर हो। Thank you.
अब
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सन्ध्या गए। मेरो प्रश्न चाहिँ सुशीला म्यामको लागि रहेको छ। पहिलो प्रश्न चाहिँ उहाँले भन्नुभयो, सुरुमा उहाँले भन्नुभयो कि हामीहरूले छलफल गरिरहेका छौँ, कार्यहरू गरिरहेका छौँ, तर त्यो कार्य चाहिँ के भइरहेको छ? अब चुनाव आउन त धेरैमा धेरै 2-3 महिना छ, अझै पनि छलफल गरिरहने हो कि हामीलाई निष्कर्ष चाहिन्छ? अगाडि प्रत्यक्ष रूपमा निष्कर्ष के आएको छ प्रदेश सरकारबाट? र मेरो अर्को प्रश्न रहेको छ कोहलपुरकी उपमेयर म्यामसँग। सङ्गीता म्यामको लागि मेरो यो प्रश्न छ कि अब हामीहरूले पास्टको अब पुरानो कुरा छोडेर अब कोहलपुर नगरपालिकाले अब आगामी चुनावदेखि लिएर अघिल्लो अब आउने समयको लागि के के नयाँ नीति निर्माण गर्नेछ र कसरी अब यो राजनीतिक खेल भनौँ या राजनीतिमा अब कसरी कोहलपुरले आफूलाई कसरी सक्षम गराउँछ? र मेरो अर्को प्रश्न रहेको छ यहाँ अर्जुन सरको लागि। अब बिङ अ जेन्जी, म पनि एउटा जेन्जी हो, तर एउटा पोस्टसँग म बाँधिएकी छु। मैले हजुरलाई यो प्रश्न गर्न चाहेँ कि एउटा जेन्जीले एउटा थेगो बोकेर हिँडेको थियो कि politics is a dirty game. अब त्यही थेगोमा टेक्ने जेन्जीले अब म राजनीति गर्छु भन्ने बेला अब चाहिँ राजनीति अवस्था कस्तो हुन्छ, राजनीतिको अवस्था कस्तो हुन्छ यहाँको विचारमा? धन्यवाद।
आज यो कार्यक्रमको ब्यानरले एउटा कुरा भनिरहेछ, प्रसङ्ग हामी अर्कोतिर गइरहेछौँ। बाई the way मैले यो ब्यानरको प्रसङ्गमा जान मैले यो रूपाजीलाई भन्न खोजेको धेरै अगाडिदेखि यो ब्यानरको प्रसङ्गमा हामी हिँडेका छैनौँ, हामी खालि समीक्षामा मात्रै रह्यौँ। खैर यो समीक्षामा पनि यो केही उपयोगी कुराहरू आएको छ। वास्तवमा बहिनी के भन्नुभएको थियो? महिला यो आन्दोलनले यो कस्तो रहेछ, political is a dirty game भन्ने यो कस्तो गजबको कुरा हो भने एउटा बच्चालाई सिया दिनु, सियो दिनु, there is a dirty त्यो निड के सियो त्यति बेला खराब हुन्छ, बच्चालाई दिनुहुन्छ, बच्चाको हातमा एउटा आगो बल्दै गरेको सलाईको टुक्रा दिनुहुन्छ, त्यति बेला खराब हुनसक्छ। तर तपाईँ हामी जतिको मेच्योर मान्छेले सियो कहाँ प्रयोग गर्ने, सलाई कहाँनिर बाल्ने भन्ने कुरो जानकारी भएको हुनाले, हुने भएको हुनाले परिपक्व मान्छेको हातमा राजनीति जाँदा बिग्रिँदैन, त्यो डर्टी हुँदैन। डर्टी छ भने पनि बाहिर पोखरीको बाहिर बसेर डर्टी भयो भनेर सफा हुँदैन। तपाईँ त्यहाँ हुम्मिनुपर्छ, त्यहाँभित्र गएर सफा गर्नुपर्छ। यदि राजनीति खराब छ भने राजनीति नै गरेर त्यो खराबीलाई हटाउने हो, बाहिर बसेर चिच्याउँदैमा त्यो सफा हुँदैन। त्यसकारण यो जेनेरेसनले अब आउने त स्वाभाविक रूपमा अल्टिमेटली यो जेनेरेसनकै कानमा राज्य जाने हो। बाँकी रहेका मिलेनियम र एक्सहरू त बाइपास हुँदैछन्। तर दुर्भाग्य के हो भने हाम्रा यो एक्सभन्दा अघिल्लो जेनेरेसनले पनि सत्ताबाट बाहिर निक्लिन मन गर्दैन। यो दुर्भाग्य पनि हो। सत्तामा के चासनी छ त्यो पनि थाहा छैन। राज्य बनाउन हो वा व्यक्तिको आफ्नो त्यो स्वार्थ, मतलब त्यो के भन्छ त्यसलाई, त्यो पदको गरिमालाई बुझेर त्यो छोड्न नखोजे हो, त्यो आफ्नो ठाउँमा छ। दुर्भाग्य त्यसलाई भन्नुपर्छ।
राजनीतिसँग लिङ्क
त्यति बेला चाहिँ हामी त्यो हेरेर राजनीतिलाई खराब गेम भनेको होला।
अब यो मैले अघि नै पनि यहाँहरूलाई फेरि पनि अनुरोध गरिरहेको थिएँ हाम्रो दर्शकहरूलाई होइन, हामीले हुन त जेनजी आन्दोलनपछि महिला जनप्रतिनिधि मनोविज्ञान भन्ने यो विषय राखेका थियौँ छलफलमा। विषय हाम्रो अर्कोतिर गइरहेको छ, तर पनि ठिकै लाग्यो मलाई, किनभने उहाँहरूको चाहिँ किनभने अहिलेसम्म सायद मलाई लाग्छ पुरुष जनप्रतिनिधिहरूले आएर जेनजी आन्दोलनको मुभमेन्टको बारेमा छलफल गर्नु भएको छैन होइन। उहाँहरूले यति ताकत राख्नु भएको छ, यति उहाँहरूले यो अवसर पनि पाउनु भएको छ जस्तो मलाई फिल भएको थियो कि उहाँहरूले आएर स्वीकार गर्नुभएको छ नि त, हामीसँग हामीले गरेका कामहरू यस्तो हुन् होइन, हामी बिच यस्ता समस्या थिए होइन, र हामीले त्यो आत्मबोध पनि गरिरहेका छौँ। अब आफूले समीक्षा पनि गरिराख्नु भएको छ र आफूलाई स्वीकार्नु अनि समीक्षा गर्नु चाहिँ ठुलै कुरा हो जस्तो मलाई लाग्छ है त्यो कुरा। र अब ध्यानलाई विषय केन्द्रित नगरिकन हामीले चाहिँ
गल्ती गरेपछि स्वीकार्ने हो, गल्ती नगरेपछि किन स्वीकार्ने होला?
हो अब हामीले समीक्षा त गर्न पाइयो, समीक्षा गर्न पाइयो, समीक्षा गर्न पाइयो।
समीक्षा गर्न पाइयो, गल्ती नगर्दा नगर्दै
अब छलफल नगरिकन हामी यही विषयमा मात्र केन्द्रित भएर प्रश्न गर्नेछौँ है। दोस्रो चरणमा गरौँ अब।
मेरो पनि प्रश्न थियो नि।
एउटा
कोहलपुर मलाई पनि बहिनीले एउटा प्रश्न गर्नुभएको थियो, प्रश्नको लागि धन्यवाद। कोहलपुर नगरपालिकालाई अझ धेरै जनतालाई हामीले गर्ने सेवा प्रवाह अझ कसरी चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ यो उमेर समूह, जेनजी उमेर समूहलाई अझ अगाडि कसरी जोडेर लान सक्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ। पक्कै पनि यो जेनजीको आन्दोलन पश्चात चाहिँ अब युवाहरूलाई पनि प्रत्येक नेतृत्व तहमा प्रत्येक क्षेत्रमा उहाँहरू पनि प्रतिनिधित्व बनाउनुपर्छ भन्ने चेतना हामीमा पनि त्यो कुरा विकास भएको छ र युवाहरूलाई जोडेर कोहलपुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। भदौ 23 र 24 गतेको आन्दोलनको सुरुवात जेनजी उमेर समूह जो चाहिँ 14 वर्षदेखि 28 वर्षका युवाहरूले आन्दोलन गरिएको भनिएको थियो। पछि त्यसमा त संलग्नता अन्य उमेर समूहका पनि भए। यो उमेर समूहको समग्र विकासका लागि जस्तो अहिले जेनजीकै सरकार छ, अघि नै जेनजीको प्रतिनिधित्व गर्ने बहिनीले हामीलाई चाहिँ यो 5 महिनाको समयमा के सिस्टम चेन्ज गर्नु भन्नुभयो। यो प्रश्न हामीले अब जेनजीलाई गर्ने हो। स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि गैर जिम्मेवारी त हामी पनि हुन मिल्दैन, तर पनि अब हामीले प्रश्न, किनभने अहिले संसद विघटन भइसकेको अवस्था छ र जेनजीको सरकार छ, यो प्रश्न हामीले गर्ने हो।
छोटो छोटो
त्यसकारणले यो समयमा पक्कै पनि जेनजीले के बुझ्न जरुरी छ भने जसरी बोल्दा सजिलो छ, सिस्टममा काम गर्दा चाहिँ अत्यन्त सहज छैन भन्ने कुरा पनि बुझ्न जरुरी छ। र कोहलपुर नगरपालिकाका युवाहरूलाई हामीले चाहिँ युवा सञ्जालका माध्यमबाट संसदीय अभ्यास प्रणालीको कार्यक्रम पनि प्रत्येक वर्ष सञ्चालन गर्दै आइरहेका छौँ। जेनजीलाई माननीय बनाउने, मन्त्री बनाउने, तर उहाँहरू अभ्यासै छैन, त्यही उमेर समूह मात्रै भनेर माथि नेतृत्वमा पुर्याइदियो भने त अहिलेको जस्तै अवस्था हुन्छ। त्यसकारणले त्यहाँ नेतृत्व गर्न पठाउने साथीहरू पनि अनुभवी साथीहरू, जानेको साथीहरू, बुझेको साथीहरू पठाउनुपर्छ पक्कै पनि। र कोहलपुर नगरपालिकाले यो जेनजीको आन्दोलन पश्चात मात्रै होइन, हामीले लगातार 2 वर्ष अगाडिदेखि नै संसदीय अभ्यास प्रणाली भनेर युवाहरूलाई मोबिलाइज गरेर हाम्रो नगर युवा सञ्जाल अत्यन्त त्यहाँ सक्रिय पनि छ र किशोरी सञ्जाल, बाल सञ्जालका माध्यमबाट पनि विभिन्न बालबालिकाहरूलाई, युवा युवतीहरूलाई मोबिलाइजेसन गर्ने कार्यक्रम गरिरहेका छौँ। खेलकुद विकासका लागि पनि हामीले धेरै बजेट विनियोजन गरेर हामी प्रत्येक वर्ष जिल्ला स्तरको कार्यक्रमहरूमा पनि हामी प्रथम स्थान हासिल गरिरहेका छौँ। त्यसकारणले अब ग्रासरुटबाटै हाम्रा बाबु नानीहरूलाई बाल सञ्जालका माध्यमबाटै उहाँहरूलाई विद्यालय स्तरबाटै राजनीतिको चेतना पनि विकास गर्न जरुरी छ। हिजोको दिनमा हाम्रा बालबालिकाहरूलाई डाक्टर इन्जिनियर मात्रै कसरी बनाउने भन्ने हामी अभिभावकहरूको पनि चेतना भयो, तर अब चाहिँ राजनीतिक रूपमा पनि हाम्रा बाबु नानीहरूले प्रतिनिधित्व गर्ने जुन अहिलेको जुन अवस्था छ, उहाँहरू त्यो राजनीति पनि उहाँहरूको प्रतिनिधित्व चाहिरहनु भएको छ। यो अवस्थामा उहाँहरूको राजनीतिक चेतना विकासका लागि पनि यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको कुराहरू म जानकारी गराउन चाहन्छु।
सुशीलाजी,
मलाई पनि प्रश्न आएको थियो र विशेष गरी जेनजी समूहले मात्रै त्यो आन्दोलनमा समावेश नभएर अरू समूह पनि त्यहाँ समावेश भएको छ। र अहिले प्रदेशले विशेष गरी काम गर्ने क्रममा अहिले त हामीले जेनजी समूहकै सरकार छ नि त, हैन? प्रदेशलाई त अब सरकारको माथिदेखि तलसम्म अधिकार त्यति नपाएको अवस्था पनि छ नि त, हैन? अब प्रदेश सरकारको नीति नियम बनाउने भन्दा पनि सङ्घीय सरकारको दायित्व र जिम्मेवारी पर्छ र सङ्घीय सरकारले जे निर्देशन दिन्छ त्यो कुरामा रहेर नै हामीले काम गर्नु परेको अवस्था छ अहिले। त्यही भएर अहिले जेनजीकै सरकार छ र जेनजीले ल्याएको मुभमेन्टमा चाहिँ अहिले गर्न नसकेको अवस्था छ। हामीले कुरा गर्न भन्दा पनि काम गर्न गाह्रो छ, हामीले त्यसलाई पनि स्वीकार्नुपर्छ। र त्यहाँ जेनजी समूह मात्रै नभएर हामीले अहिले नेतृत्व गर्ने ठाउँमा पनि हामीले अनुभवी व्यक्तिहरू पनि अझै पनि आवश्यक छ देशको लागि, हैन? सबै कुरालाई मिलाएर लैजानुपर्छ, त्यतातिर पनि हामी चाहिँ केन्द्रित हुनुपर्छ। र विशेष गरी अब प्रदेश सरकारको जिम्मेवारी र दायित्व भनेको त्यति माथि छैन। हामी चाहिँ सङ्घीय सरकारले जे निर्देशन दिएको छ र जति अधिकार दिएको छ त्यसमै रहेर हामीले काम गर्नुपर्छ र हाम्रो व्यक्तिगत छलफल र यो आन्दोलनले चाहिँ ल्याएको प्रभावलाई चाहिँ हामीले समेट्नुपर्छ भन्ने हामी गतितिर चाहिँ पुगेका छौँ प्रदेश सरकार। किनकि प्रदेश सरकारमा पनि कति कुराहरू चाहिँ हामीले गर्न सक्ने छन् भने कति चाहिँ कानुनी प्रक्रियाहरू छन्, त्यो कुराले चाहिँ रोक्छ, हैन? हामीले चाहिँ योभन्दा अगाडि नै हामीले महिला अधिकार ऐन पनि हामीले बनाउने भनेर प्रदेश सरकारले चाहिँ पुरै डाटा कलेक्सन गरेकोदेखि लिएर अब महिला अधिकारको विषयमा पनि कुरा गरेको छ, हैन? अनि त्यसै गरी हामीले चाहिँ दलित अधिकार ऐन भनेर पनि हामीले टेबल हुन मात्रै बाँकी छ, किनकि यी कुराहरू चाहिँ प्रदेश सरकारले गर्न सक्ने भएको कारणले हामीले यी कुराहरू चाहिँ गर्दैछौँ। र अब कति कुराहरू चाहिँ प्रदेश सरकारले गर्न नसक्ने र अधिकार नपाएको अवस्था छ अहिले पनि, हैन? र त्यो कुराले गर्दाखेरि मलाई चाहिँ विशेष गरी अहिलेको सरकारले पनि त ती कुराहरू गर्न सकेको अवस्था छैन नि त, हैन? हामी अहिले पनि त्यो सरकारसँग थुप्रैको जिज्ञासा छ, हैन? थुप्रैले चाहिँ अब हामीले योभन्दा अगाडि चाहिँ उहाँहरूले उठाएका एजेन्डाहरू फरक थिए भने अहिले आएर उहाँहरू सरकारमा हुनुहुन्छ नि त, उहाँहरूले त्यो कुरा खै त समाधान गरेको, हैन? प्रधानमन्त्री उहाँ हुनुहुन्छ, जेनजी सरकारले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, हैन? अर्थमन्त्रीज्यू हुनुहुन्छ, तर उहाँहरूले गरेका मागहरूलाई किन अहिलेसम्म समाधान गर्न सक्नुभएको छैन त, हैन? तर अब हामीसँग ज्यादुको छरी छैन कि हामीले भन्न बित्तिकै नेपाललाई युरोपीय कन्ट्री जस्तो बनाउन सक्ने हाम्रो अवस्था छैन। तर हामीले केही कुरालाई चाहिँ संविधानमा पनि केही कुरा संशोधन गर्नुपर्ने अवस्था छ। हामीले त्यो कुरालाई पनि सहमत छौँ। त्यसमा पनि हामी केही न केही कुरा परिवर्तन गर्नुपर्छ, हैन? हामी परिवर्तन गर्नै पर्दैन भन्ने कुरा छैन, तर केही कुरा चाहिँ परिवर्तन पनि हामीले गर्नुपर्छ र हामी सकारात्मक सोचबाट जाउँ, देशलाई क्षति हुने कुरातिरबाट नजाउँ। हाम्रो देश त अब अहिले गयो नि त, हैन? अब कति वर्ष पछाडि गयो, अनि त्यही भएको हुनाले हामी सबैतिर चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो
हस्, धन्यवाद। प्रत्यक्षजी, केही थियो तपाईँको?
छ। यसमा यो जेनजीको आन्दोलन भनेको यो उमेर समूहले सुरुवात गरेको आन्दोलन भनेर जेनजीको आन्दोलन भनिएको हो। तर तपाईँहरूले जुन मुद्दा उठाउनु भएको थियो त्यो मुद्दा चाहिँ समग्र देशको र राष्ट्रको हितको लागि थियो। त्यसकारणले मैले अघि नै भनिसकेँ, हामीले आन्दोलनको सुरुकै दिनमा एकबद्धता, यो आन्दोलनप्रति हाम्रो पनि एकबद्धता छ भनेर हामीले समर्थन गरेको अवस्था थियो। त्यसकारणले यो आन्दोलनको सुरुवात जेनजी उमेर समूहले गरे तापनि अब जुन क्षति हुने कुरा भइसक्यो यसलाई टर्दैन। आगामी दिनमा यस्ता क्षतिहरू नहोस्। हाम्रा जुन बाबु नानीहरूलाई हामीले सानैबाट स्कुलिङ गर्दाखेरि पनि हामी कुनै पनि कामको सुरुवात गर्दाखेरि भोलि त्यसको फाइदा बेफाइदा, त्यसको रिजल्ट के छ त्यो कुरातर्फ पनि सचेत बनाउन पनि जरुरी देखियो। मेरै घरको 14 वर्षको छोरा छ, यो आन्दोलनमा कहाँ जानुहुन्छ भनेको कहाँमा यो एन्टी करप्सनको विरुद्ध त आन्दोलन गर्नुपर्छ भनेर 14 वर्षको बच्चाले भन्यो भने चेतनाको स्तर त वृद्धि पक्कै पनि भएको छ नि त हाम्रो बाबु नानीहरूमा। त्यस कारणले तपाईँहरूले उठाएको मुद्दा चाहिँ अत्यन्त जायज हो र यो चाहिँ जेनजी समूहले उठाएको कारणले गर्दाखेरि यसको जुन घटना भयो, पछि जुन क्षति भयो, अधिकांश मानिसहरूले चाहिँ यो उमेर समूहलाई अलिकति बढी दोषारोपण गरेको अवस्था पनि छ। तर यो समग्र देशको हितका लागि थियो, उनीहरूको कुनै स्वार्थ थिएन। र पछि चाहिँ जुन आन्दोलनले जुन अवस्था लियो त्यसमा चाहिँ अन्य घुसपेट पक्कै पनि भएको छ। यो कुरा जेनजीले आफैले पनि स्वीकार्नु भएको छ। त्यस कारणले यो राष्ट्रको मुद्दा हो, यसले सबैले हामीले अपनत्व महसुस गरेर आगामी दिनमा देशलाई कसरी विकास गर्न सकिन्छ, सुशासन समाज बनाउन सकिन्छ भन्ने कुरामा लाग्नुपर्छ।
हस् हस्, धन्यवाद सङ्गीताजी।
हस्, thank you.
मैले
मेरो प्रश्न चाहिँ कोहलपुर नगरपालिकाको उपप्रमुखज्यूलाई, जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा जुन संस्थामा तपाईँ हुनुहुन्छ त्यहाँ आगजनी गरियो होइन, तपाईँको घरमा समेत तोडफोड भयो, यतिसम्म कि तपाईँको छोरीलाई समेत नेपो किड्स भनेर सामाजिक सञ्जालमा एकदमै धेरै कुराहरू आयो होइन। त्यसले गर्दाखेरि जस्तो यो मनोविज्ञानको कुरा गर्नुपर्दाखेरि तपाईँ आफ्नो एउटा राजनीतिक विचारसँग आबद्ध भएर अहिलेसम्म एउटा पोस्टमा पुग्नु भएको छ। यो जेनजी आन्दोलनपछि जसरी तपाईँले प्रतिनिधित्व गरिरहनु भएको संस्था र तपाईँको घरमा र तपाईँको आफ्नो सन्तानलाई पनि त्यसरी दुर्व्यवहार गरियो एक प्रकारले, अब चाहिँ तपाईँ त्यसरी राजनीतिमा अगाडि बढिरहनको लागि र राजनीतिक कर्मीका रूपमा अगाडि बढ्नको लागि तपाईँको आफ्नो विचार चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ कि हुँदैन, र यदि तपाईँ बढ्न चाहनुभयो भने तपाईँको परिवारको साथ रहन्छ या रहँदैन, एउटा प्रश्न। अनि हाम्रो वडा अध्यक्षज्यूलाई पनि मेरो प्रश्न छ, कोहलपुर नगरपालिका वडा नम्बर 11 को, तपाईँ कोहलपुर नगरपालिकाको केन्द्र भएको वडामा तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, धेरै कुराले त्यो वडा ठुलो पनि छ र यो आन्दोलनकै क्रममा त्यो वडामा पनि क्षति भयो र तपाईँको घरमा समेत तोडफोड भयो, तपाईँ आफै लुक्नुपर्ने अवस्था आयो होइन। म समाचार सङ्कलनको क्रममा एकचोटि मैले तपाईँसँग फोनमा कुराकानी गरेको थिएँ, तपाईँ जेनजी आन्दोलनपछि एउटा प्रश्न मात्रै मैले तपाईँलाई सोध्न खोजेको थिएँ, तर तपाईँमा त्यो जेनजी आन्दोलनपछिको ट्रामा अथवा जेनजी आन्दोलनपछि जसरी क्षति भयो त्यो क्षतिको के अरे असर चाहिँ फोनमै कुरा त्यो दर्शाउनु भएको थियो। तपाईँले के भन्नुभएको थियो भने यो आन्दोलनपछि चाहिँ यति धेरै कुरा चलेको छ, यता भएको छ, उता भएको छ, म त त्यो कुरा सोच्नै सकिरहेको छैन होइन भनेर भन्नुभएको थियो। पक्कै पनि त्यो आन्दोलनले तपाईँलाई मनोवैज्ञानिक रूपमा असर गरेको छ होइन। तपाईँ दुईचोटि नगरपालिकामा कार्यपालिका सदस्य, त्यसपछि अहिले वडा अध्यक्षको रूपमा पनि काम गरिरहनु भएको छ। अब तपाईँको राजनीतिक निरन्तरता सम्भव छ र यसमा तपाईँको परिवारको साथ रहन्छ या रहँदैन, र नयाँ पुस्तालाई र महिलाहरूलाई विशेष गरेर राजनीतिमा आउनको लागि प्रेरित गर्नुहुन्छ या गर्नुहुन्न?
शुभकर, मैले हजुरको प्रश्न बुझेँ।
के छ?
म निर्मलाजी बोल्दै हुनुहुन्थ्यो क्या, ल एकचोटि उहाँ बोल्नुहोस् ल।
सबैलाई नमस्कार, म निर्मला सनाथ फेदोलबाट प्रतिनिधित्व गर्छु। मैले सोध्नु खोजेको कुरा ठ्याक्क सरले भन्नुभयो होइन, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। मैले खास गरी स्थानीय तहको हाम्रो उपमेयरज्यू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, जस्तो मनोविज्ञानको कुरा सोध्न खोजिरहेको थिएँ, उहाँले भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याइनँ। मैले के मात्र भन्न खोजेँ भने अब जेनजी आन्दोलन पश्चात महिलाहरूले नेतृत्व गरिरहँदाखेरि अबको निर्वाचनमा चाहिँ यहाँहरूले अब जस्तै अध्यक्ष उपमेयरले चाहिँ त्योभन्दा माथिल्लो पोस्टमा दाबी गर्छु र म चाहिँ हाँक्न सक्छु भन्ने खालको मनोविज्ञान कस्तो छ होइन, कि अब यो आन्दोलनले चाहिँ यस्तो गर्यो, अब चाहिँ कुनै किसिमको चाहिँ नेतृत्व नगर्ने, अब चाहिँ चुपचाप आफ्नो व्यवसाय सम्हाल्ने बस्ने भन्ने खालको छ कि अथवा माथि जाने चाहिँ सोच छ? मैले यो मात्रै सोध्न खोजेँ। मैले अर्को कुरा एउटा मैले जेनजी बहिनीलाई चाहिँ सोध्न खोजेँ, यो जेनजी भाइ बहिनीहरू अथवा जेनजी समूह चाहिँ मा चाहिँ अहिलेसम्म एकरूपता किन आउन सकेको छैन होइन? जुनसुकै ठाउँमा पनि यहाँहरूले वार्ता गर्न जाँदाखेरि त्यहाँ फरक किसिमका कुरा आउँछन् र त्यहीँ चाहिँ होइन। अब चाहिँ यहाँको विश्लेषण चाहिँ यहाँले चाहिँ कसरी गर्नुहुन्छ? म यति कुरा मात्रै राखेँ। धन्यवाद।
धन्यवाद। आवाज आछ? शुभाकर भाइलाई प्रश्नको लागि धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामी सामाजिक रूपमा जति पनि विक्षिप्त भइएन भनेर भन्दै गर्दाखेरि पनि पक्कै पनि सबैजना हिजोको अवस्था र जेनजीको आन्दोलन पश्चातको अवस्थामा कहीँ कतै के का लागि हामीले सेवा गर्ने त जनतामै समर्पित भएको छ। व्यक्तिगत रूपमा पनि नेतृत्व गर्दै गर्दाखेरि हुन त सबै एउटै स्वभावका नहुन सक्छन्। आर्थिक पारदर्शिता मैले जिम्मेवारी लिएको समिति संस्थामा मैले आर्थिक पारदर्शितामा कसरी काम गरिरहेको छु त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। यसरी काम गर्दाखेरि पनि जनताले बुझ्दैन र माथिको नेतृत्वले गरेको गल्तीको सजाय हामीलाई पनि दिन्छ भने कसका लागि राजनीति गर्ने, किन राजनीति गर्ने भन्ने प्रश्न मैले अघि नै भने मलाई नर्मल हुन लगभग एक महिना नै लागेको हो। त्यो समयमा चाहिँ पक्कै पनि आएको थियो, तर त्यो भनेर फेरि हामीलाई जुन जिम्मेवारी नागरिकले दिएका छन् त्यो जिम्मेवारीबाट हामी पन्छिन मिल्दैन भनेर अहिले फेरि जसरी हिजोको दिनमा जुन ऊर्जाका साथ निर्वाचित भइयो त्यसरी नै काम गरिरहेको अवस्था छ। र पारिवारिक प्रेसर त पक्कै पनि छ। म आफै व्यवसायी हो, विभिन्न व्यवसायहरूमा मेरो लगानी पनि छ। नगरपालिकाबाट मैले गर्ने काम त्यहाँको नागरिकहरूले महसुस पनि गरिरहेका छन्। त्यो गर्दै गर्दाखेरि पनि मेरो बच्चाको शुद्ध सामाजिक सञ्जालमा गएर नेपो किडको जुन एउटा संज्ञा दियो, म व्यक्तिगत पारिवारिक भ्रमणमा मेरो व्यक्तिगत खर्चमा त्यो रेकर्ड त नगरपालिकामा गएर मैले त्यहाँबाट सेवा सुविधा लिएको छ कि छैन, स्थानीय जनप्रतिनिधिलाई एक हप्तासम्म हामी बाहिरी वैदेशिक भ्रमणमा गयो भने दैनिक 100 रुपियाँ कि 1000 रुपियाँ डलर हामी पाउने गर्छौँ, त्यो सेवा पनि मैले लिएको छैन। म व्यक्तिगत खर्चमा घुम्न गएको विषयलाई पनि नबुझेर पारिवारिक भ्रमणलाई पनि त्योसँग जोडियो। त्यो अवस्थामा चाहिँ परिवारबाट प्रेसर आउनु त्यो स्वाभाविक हो। यो मेरो बच्चाहरूले पनि हाम्रो व्यक्तिगत जीवन पनि स्वतन्त्रता भएन हजुरको कारणले गर्दाखेरि भनेर प्रश्न नआएको त होइन, तर त्यति प्रश्न आयो भन्दैमा हामी समाज परिवर्तन गर्छौँ, महिलाहरूका मुद्दालाई सशक्त बनाउँछौँ भनेर अगाडि बढेको मान्छे फेरि हरेस खानु पनि हुँदैन। एउटा आफ्नो घर परिवारलाई त्यति कुरा सम्झाउन नसकियो भने नेतृत्व तहमा आइरहनु पनि जरुरी छैन भन्ने लाग्छ मलाई। त्यस कारणले प्रेसर त आउँछ। मेरो सासूले तिमीलाई सधैँ अगाडि बढाउने भन्ने मान्छेले अब चाहिँ त्यहाँ चुनाव लड्ने कुरा गरिस् भने भन्नुहुन्छ कि अहिले। त्यस कारणले त्यो चुनौती त छ, तर त्यो चुनौतीलाई पनि पक्कै पनि व्यवस्थापन गर्न सक्छु होइन। म चाहिँ त्यति क्षमता राख्नुपर्छ भन्ने लाग्छ मलाई। र आगामी दिनमा अब उपप्रमुख छु, पक्कै पनि मैले निर्वाचन अगाडि पनि म यो पोस्टमा एक फेर उपप्रमुख लडिसकेपछि पुनः यसमा दोहोऱ्याउने छैन नै भनेको थिएँ। आजको दिनसम्म पनि उपप्रमुखमा रिपिट गर्दिनँ र राजनीतिमा निरन्तरता भइरहेपछि त्योभन्दा माथिको पोस्टमा नै मेरो दावा रहन्छ।
धन्यवाद शोभाकान्तजी। म शोभाकान्तजीले गरेको प्रश्नमा म के भन्न चाहन्छु भने मैले सबैभन्दा पहिला वडा कार्यालयमा आगजनी भइसकेपछि जनतालाई छिटो छरितो किसिमले कसरी सेवा दिन सकिन्छ भनेर म मिडियामा पनि नगएर मैले एउटा म्याट्रेस किनेर ल्याएर, त्यो म्याट किनेर ल्याएर भुइँमा बसेर पनि सेवा दिनुपर्छ जनतालाई भनेर त्यहाँबाट सुरु गरेको कारणले गर्दाखेरि म मिडियामा जानुभन्दा त्यो समय मैले वडा कार्यालयलाई दिनुपर्छ भन्ने हिसाबले म बाहिर मिडियातिर नगएको अवस्था हो। यो कुरा चाहिँ मैले तपाईँलाई यो भन्न चाहेँ। र अबको दिनमा राजनीति गर्ने हो कि होइन भन्ने कुरामा म एकदम एमाले टिकट दियो भने म एमालेबाट उठेर चाहिँ वडाध्यक्ष भएको हो। फेरि पनि उपमेयरको टिकट दियो भने अथवा मेयरको टिकट दियो भने म बकाइदा साथ उठ्छु र मेरो घर परिवारबाट मलाई फुल्ली सपोर्ट छ। म चाहिँ चुनावमा चाहिँ म खुसी साथ निस्किन तयार छु। धन्यवाद।
यो आन्दोलन म्याडमले प्रश्न गर्नुभएको थियो, अबको आन्दोलन, यो आन्दोलनले अबको निर्वाचनको रूपरेखा के हो भने यो आन्दोलनले एउटा कुरालाई चाहिँ, यो घटनाले एउटा कुरालाई चाहिँ दबाब दिएको छ, त्यो पुस्तान्तरणको राजनीति।
दर्शक दीर्घाबाट धेरै आवाज आयो।
सुन्नुभएको छ? यो आन्दोलनपछि नयाँ किसिमको एउटा ऊर्जा सबैमा थपिएको छ, दलहरूमा र राजनीतिक पार्टीहरूमा र शुभेच्छुक समुदायमा पनि, कि अब यो पुस्ताले यो राजनीतिलाई डोर्याएर हिँड्न सक्दैन, अब नयाँ आउने पुस्तालाई पनि कसरी चाहिँ पुस्तान्तरण राजनीतिमा हस्तान्तरण गर्ने हो र तिनलाई कसरी राजनीतिमा ल्याउने हो वा राज्य सत्तामा त्यो बाटोमा कसरी ल्याउने भन्ने अबको चाहिँ योजना हुनुपर्छ। र मलाई लाग्छ यसले एकदमै प्रेसर दिएको छ दलहरूमा। त्यसो भएर मैले देखेको छु यो पुराना दलहरूभित्र पनि त्यहाँभित्रका पनि जेनेरेसन छ, त्यो जेनेरेसनले पनि ठाउँ खोजिरहेको छ र जाँदै गरेकाहरूले जति सक्यो छिटो नयाँ जेनेरेसनलाई सत्ता हस्तान्तरण गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। र तपाईँले भने जस्तै अबको निर्वाचनमा तिनै युवाहरू जसले आज यो भएन वा त्यो भएन भनेर अथवा दलहरूमा देखिएको सर्वसत्तावादी व्यवहार, दलको हाइकमान्डले गर्ने मोनोपोली, जस्ता कुराहरूलाई त्याग्दै देशप्रति यो जेनेरेसनले सबभन्दा ठुलो चिन्ता गरेको के हो भने मलाई लाग्छ अघि नेपो किडको कुरा पनि आएको थियो। दलमा सत्तासीनमा बसेका आसीन भएका व्यक्तिहरूका परिवारले जुन हालीमुहाली गरेको देखिएको छ सञ्जालहरू मार्फत, त्यो कसरी आयो, त्यो यो देशको स्रोत कसरी कहाँ चुहावट भइरहेको छ जस्ता कुराहरूमा खोजी गरेको हो। यो आन्दोलनले अब मनोविज्ञानतर्फ जाउँ, यो आन्दोलनले दुईटा काम गरेको छ। एउटा भय होइन, एउटा भय त्रासको, एउटा राजनीतिमा जाने कि नजाने, यो दुईटा कुरा छ।
मैले विशेष गरी महिलाहरूलाई
महिलाहरूकै, मैले महिलाकै सन्दर्भमा रहेको छु, किन महिला वास्तवमा कस्तो समस्या हो भने म पुरुष हो, यद्यपि यो समाजलाई डोर्याउने नै महिला हो, तर त्योभन्दा माथिबाट तर्खाने पुरुषहरू देखिएको छ। त्यसो भएर महिलाहरूलाई दुईटा, एउटा पारिवारिक जिम्मेवारी छ, अर्को राज्य र राजनीतितर्फ आउँदै गर्दा त्यहाँ पनि ऊ डोमिनेट भएको अवस्था। अघि एकजनाले प्रश्न गर्नुभएको थियो, स्याडो गभर्मेन्टको रूपमा महिलाहरू देखिनु भएको छ, छायामा पर्नु भएको छ भन्नुभएको छ। यो त यो आन्दोलनले दुईटा काम गरेको छ। एकातर्फ अब उद्वेलित रूपमा महिलाहरू उठ्नुपर्ने देखिन्छ। हिजो महिला कोटाका लागि र पर्सेन्टेज जुन संविधानमा दिएको पर्सेन्टेजको लागि मात्रै प्रयोग गरिन्थ्यो भने अब महिलाहरू यही आन्दोलनको बलमा महिलाहरूले मेरो अधिकार खोइ भनेर आउनुपर्ने अवस्था हो। अब कुनै पनि बहानामा मनोवैज्ञानिक रूपमा यसले डर दिया होला, डर कहाँनिर मान्नु पर्यो भने मलाई जनताले दिएको म्यान्डेटमा मैले के काम गर्छु भनेर बाचा गरेर आएको थिएँ, मैले त्यो काम गरिनँ भने म त्यो भड्खालोमा पर्छु भन्ने डर त्यतातिर लैजानुहोस्। र यही यथावत रूपमा राजनीतिलाई अगाडि हिँडालियो भने देशको विकास पनि हुन्न र यो क्रम निरन्तर दोहोरिरहन्छ आन्दोलन र आक्रोशको। यो कुरालाई रोक्न कसरी सकिन्छ भन्नेतर्फ महिलाहरू लाग्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने अब जेनजीहरू भनेको भर्खरै अब जेनजीहरूको एज ग्रुप हजुरहरूलाई थाहा नै छ, उहाँहरूको विचार भिन्न भिन्न भएर होइन, अब कसैको चेतना कहाँसम्म पुगेको हुन्छ, अब सोच्ने तरिका पनि फरक हुन्छ है। अब मैले फरक तरिकाले सोच्न सक्छु, अरूले फरक तरिकाले सोच्न सक्नुहुन्छ। आफ्नो विचारधारालाई राख्दाखेरि चाहिँ एकअर्कासँग वाद विवाद हुने स्वाभाविक हो, त्यति नै हो।
मैले तपाईँलाई अब अन्तिममा चाहिँ यसमा पनि गर्छु मैले होइन, तपाईँलाई सोध्न चाहेको कुरा है, जस्तो यो अहिले हाम्रो कार्यक्रमको चाहिँ मूल मुद्दा भनेको चाहिँ महिला जनप्रतिनिधिको मनोविज्ञान हो भनेको जेनजी आन्दोलनले चाहिँ यो मुभमेन्टपछि चाहिँ यो जनप्रतिनिधि महिलाहरू कस्तो खालको मनोविज्ञान विकास गर्यो, राजनीति गर्नुहुन्छ हुन्न, राजनीति गर्दा यति अप्ठ्यारो हुँदो रहेछ, यति स्ट्रगल हुँदो रहेछ भन्ने खालको मनोविज्ञान विकास गर्यो नि त। तपाईँहरूले चाहेको त्यो होइन त। अबको चुनावमा चाहिँ महिलाहरू चाहिँ नआउन् होइन भन्ने त तपाईँहरूको चाहिँ सोचाइ त होइन होइन।
होइन होइन।
तपाईँहरूले उहाँको मनोविज्ञानलाई थोरै रूपमा अहिले तपाईँले आफूले चाहिँ फेसिरहँदाखेरि के सोच्नुहुन्छ त्यो खालको भिजुअल भनौँ न, भनौँ त्यो बेला चाहिँ उहाँले कस्तो सोच्नुभयो होला, उहाँलाई कस्तो असर पर्यो होला, तपाईँले कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर हजुर। मैले उहाँहरू सबैको कुरा सुनेँ होइन, अब पालै पालो गरेर सुन्दै गर्दा चाहिँ उहाँहरूले आफ्नो भोगाइ पनि भन्नुभयो, उहाँहरूले आफूले भोगेका कुराहरू भन्नुभयो र मैले सबै कुरा सुन्दै गर्दा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि सबैभन्दा सुरुमा त उहाँहरू महिला भएर उहाँहरू यस्तो पदमा बस्नु भएको छ होइन, अब कति चाहिँ स्ट्रगल गर्नुभएको छ, उहाँको भित्री लाइफ स्टाइल छुट्टै छ, उहाँहरूको स्ट्रगल छुट्टै छ, त्यसलाई चाहिँ एकदमै ह्याट्सअप गर्छु होइन। अब बाँकी कुरा चाहिँ अब त्यही पार्टीहरूको कुरा यताउता हुन्छ, अब त्यो एकदम कन्ट्रोभर्सियल हुन्छ, तर उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट चाहिँ त्यही नै हो कि हजुरहरूले जस्तो गरिराख्नु भएको छ, जस्तो हजुरहरूको जुन भनाइ छ त्यसमा चाहिँ म समर्थन छु। उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ मलाई केही कुराहरू चित्त बुझेन, तर धेरै जस्तो कुराहरू चाहिँ एकदमै चित्त बुझ्यो होइन। उहाँहरू समर्थनमै हुनुहुन्छ हाम्रो। अब महिला भनिसकेपछि झन् म पनि महिला भएँ, म वुमन इम्पावरमेन्टलाई चाहिँ प्रमोट नै गर्छु, त्यही नै हो।